कार्यक्रम एडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाल सरकारले अहिले देशभर वैशाख 15 गतेसम्म विद्यालयमा बन्द गर्ने, बन्द गरेको भित्रमा त्यो भित्र शैक्षिक सत्र 2083 को कार्ययोजना निर्माण गर्ने, वार्षिक कार्यतालिका शैक्षणिक योजना निर्माण तयारी गर्ने, विद्यालय सुधार योजना निर्माण तथा अध्यादेश गर्ने, शिक्षकको पेसागत क्षमता विकासका कार्यहरू सञ्चालन गर्ने, विद्यार्थीको सिकाइ उपलब्धि सुधार सम्बन्धी योजना निर्माण गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। र विद्यालयको भर्ना अभियान र पठन पाठन भने अझै धकेलिएको छ। त्यो भनेको शैक्षिक सत्र 2083 को भर्ना अभियान 2083 वैशाख 15 गतेबाट सुरु हुने र 2083 वैशाख 21 गतेबाट मात्रै पठन पाठन सुरु हुने बेहोरा बाहिर सार्वजनिक भएको छ। सरकारले अहिले जुन प्रकारको यो एउटा ढिलासुस्ती गरिदिएको छ विद्यालय खोल्नको लागि, त्यसले आम रूपमा शिक्षामा सरोकार राख्नेहरूले पक्ष र विपक्षमा आफ्ना मतहरू जाहेर गरिराखेका छन्। एकाथरीले वैशाख 15 गतेसम्म वार्षिक सम्पूर्ण गतिविधिलाई सञ्चालन गर्ने गरी कार्ययोजना निर्माण गरेर अगाडि बढ्नको लागि सहज हुने वातावरण भनिराखेका छन् भने एकतर्फाले लगभग चैत्रको मध्यतिर नै विद्यार्थीहरूले वार्षिक परीक्षा सकेर बसेका र एक महिनाभन्दा बढीसम्म विद्यार्थीहरूलाई कुनै योजना बिना घरमा थन्काइँदा विद्यार्थीहरूको पढाइमा ह्रास हुने अथवा विद्यार्थीहरूले अध्ययनप्रतिको अभिरुचि झनै घट्न पो सक्ने हो कि अथवा विद्यार्थीहरूले अन्य क्षेत्रतर्फ ध्यान दिँदा भोलि पढाइमा फर्काउन गाह्रो हुन्छ भन्ने खालको तर्क पनि गरिराखेका छन्। खासमा मन्त्रालयले यस्तो खालको निर्णय किन गर्यो? गर्नुपर्ने चाहिँ के थियो? विद्यार्थीहरूलाई कुनै न कुनै प्रकारले शिक्षामा जोड्ने खालका कार्यक्रमहरू सार्वजनिक नगरिकन बिदा दिँदा यसको भविष्यमा यसले पार्न सक्ने असरहरू के हुन्? अहिले समग्रमा शिक्षा मन्त्रालयले जुन खालको गतिविधिहरू अगाडि बढाइराखेको छ, अहिले खासमा हेर्ने हो भने नेपाल सरकारको शिक्षा मन्त्रालयमा हेर्ने हो भने अलि रफ्तारमा काम भएको हो कि जस्तो पनि देखिराखेको छ। कस्तो ढङ्गले शिक्षा मन्त्रालय अगाडि जान खोज्दैछ, शिक्षा मन्त्री कस्तो खालको गरी अगाडि जान खोज्दै हुनुहुन्छ? आज हामी यही पेरिफेरीमा रहेर दुईजना शैक्षिक अभियन्ताहरूसँग जोडिएका छौँ। कार्यक्रममा स्वागत गरौँ। पहिलो कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ शैक्षिक अभियन्ता शिक्षाविद पूर्ण प्रसाद दवाडी। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग अर्का युवा शैक्षिक अभियन्ता अभिषेक घिमिरे हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू दुवैजनालाई स्वागत गरिसकेपछि म पूर्ण सरबाटै पहिला जान चाहेँ। अहिले हेर्ने हो भने अहिले वार्षिक परीक्षाको नतिजा प्रकाशन लगभग सकेर वैशाख 2-3 गतेबाट चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुने हाम्रो परम्परा थियो। त्यसमा तयारी गर्न पर्ने ठाउँमा लगभग अहिले देशैभरि हेर्यो भने सामाजिक सञ्जालमा त्यो देखिएका कुराहरू होस् अथवा शिक्षासँग सरोकार राख्ने मानिसहरूसँग कुराकानी गर्दाखेरि होस्, अहिले अन्यलता जस्तो देखिरहेको छ। खासमा यो अन्यल हुनुपर्ने अवस्था देखिएको हो।
धन्यवाद सुरेशजी। मलाई लाग्छ शिक्षा मन्त्रालयबाट जुन एउटा सर्कुलर जारी भएको छ, विद्यार्थीहरू 15 गतेसम्म घरमै बस्ने, 15 गतेबाट नि 21 गतेसम्म भर्ना अभियान गर्ने र 21 गतेबाट पठन पाठन गराउने भन्ने जुन एउटा नयाँ खालको चाहिँ योजना आएको छ, यो आफैमा अलिकति हचुवाको भरमा आयो भन्ने हामीलाई लाग्छ। किनभने विगतका अनुभवहरू 2-3 गते 4 गतेसम्ममा भर्ना सकेर पठन पाठन गराउने विद्यालयहरू थुप्रै थिए। सरकारले 14 गतेसम्म विद्यालय चाहिँ भर्ना अभियान भने तापनि विद्यालयहरूले 4-5 गतेबाट रेगुलर क्लासहरू लिन्थे, पठन पाठनको आवर पुग्थ्यो, बच्चाहरू बिचमा कतै दायाँ बायाँ गरेर पाउने थिएनन्। र दसौँ हजार विद्यालयहरू आधारभूत तहका विद्यालयहरू छन्, त्यहाँ योजना निर्माण जे जे कार्ययोजना बनाए पनि 1-2 दिनमा सकिने खालको अवस्था सिर्जना हुन्छ। त्यति धेरै ठुला स्कुलहरू पनि नभएका, धेरै विद्यार्थी नभएका विद्यालयहरू पनि थुप्रै छन्। ती विद्यालयहरूमा त्यो 15 दिनसम्म 21 दिनसम्म के गरेर बस्ने हो? र अब मलाई लाग्छ त्यो बिचको ग्यापको अवधिमा चाहिँ विद्यार्थी तानातान गर्ने, प्राइभेट स्कुल र सामुदायिक स्कुलको बिचमा चाहिँ विद्यार्थी त खेल्न पाउने भयो धेरै लामो समयसम्म, त्यहाँ चाहिँ अभिभावकबाट कन्भिन्स गर्न जाने, कोही यता आइज भन्ने, कोही उता, यस्तो खालको प्रवृत्तिले विद्यालयको गुणस्तरमा निकै ठुलो असर पर्ने गर्छ। एकातिर 2 दिन बिदा छ, शनिबार र आइतबार बिदा ल्याएको छ, क्रेडिट our आफैमा पुग्दैन। अर्कोतिर फेरि भर्ना र चाहिँ पठन पाठन गर्ने, विभिन्न योजना निर्माण गर्ने भन्ने नाममा 15 दिनसम्म विद्यालय पठन पाठन नगरिकन ठप्प हुँदा चाहिँ विद्यार्थी बाबु नानीहरूको पठन पाठनमा निकै ठुलो धक्का लाग्ने, एक महिनासम्म घर बस्दा र उनीहरूको पठन पाठन कति पनि नहुँदा उनीहरूको चाहिँ वृत्ति विकास, उनीहरूको शैक्षिक गुणस्तर विकासमा ठुलो धक्का लाग्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु।
अभिषेक सरसँग जान चाहेँ, तपाईँले हुन जब सरकारले वैशाख 15 गतेबाट मात्रै शैक्षिक सत्र सुरु गर्ने भन्ने निर्णय गरेपछि तपाईँले यसमा कुनै वेलो गर्नुपर्ने आवश्यकता छैन, वैशाख 1 गतेदेखि 15 गतेसम्म यो यो गर्न सकिन्छ भनेर तपाईँले व्यक्तिगत तौरबाट पनि आफ्नो एउटा कार्ययोजना सार्वजनिक गर्नुभएको थियो।
हजुर
भलै भोलि त्यसकै फेरिफेरीमा रहेर चाहिँ यो शिक्षा तथा मानव विकास स्रोत केन्द्रले पनि त्यसलाई, विकास केन्द्रले पनि त्यसलाई अनुमोदन गरेर यसरी आएको छ।
हजुर,
खासमा यो 15 दिन चाहिँ खाली राखेर गर्नुको उद्देश्य चाहिँ कहाँनिर थियो होला, तपाईँले के देख्नुहुन्छ?
त आन्तरिक कुराकानी त म पनि बुझ्दिनँ त्यसरी होइन, तर एउटा कुरा मैले त्यसलाई किन सपोर्ट गरेको भन्दाखेरि नआउनु पर्थ्यो आइ नै हाल्यो, त्यो पनि मन्त्री स्तरको निर्णयबाट भएको भए पनि होइन, ब्याक हट्नुपर्छ भन्दा हुन्थ्यो।
बुझ्दिनँ। अर्थ भन्ने थियो
मन्त्री परिषदबाट निर्णय गरेर अनि एकैपटक चाहिँ त्यो राजपत्रमै छापिसके पछाडि त्यो त कानुन सरह हो, बनेरै आइसकेपछि ब्याक हट भनेर भन्नु पनि त्यो त्यति उपयुक्त देखिएन। र 15 गतेसम्मको के थियो, बिग्रि नै सकेको स्थिति त खासै चाहिँ होइन।
होइन,
यद्यपि त्यो 15 गते चाहिँ किन पुर्याउनु पर्ने, जबकि 2 गतेसम्म नियमावलीहरू अथवा विगतका कुराहरू हेर्दाखेरि त भर्ना अभियान चाहिँ अथवा नयाँ शैक्षिक सत्र वैशाखको 2 गतेबाट सुरु हुनेछ भन्ने खालका त्यो कानुनी प्रावधानहरू ऐन नियमावलीमा त छ त होइन।
छ त छ,
त्यसकारण त्यसलाई टेकेर गर्दाखेरि पनि हुन्थ्यो। के चाहिँ हो त भन्दाखेरि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि पो त भर्ना नलिने भन्न खोजेको, त्यसलाई चाहिँ बरु स्ट्रिक्टली टाइट गरेको भए हुन्थ्यो होइन।
गर्न सकिन्थ्यो, हुन्थ्यो,
अब यति गरि नै सकेपछि अब वैशाख 15 भनि नै सके पछाडि हामीले सोच्ने चाहिँ नि बिग्रिएको अवस्थामा पनि त्यसलाई कसरी सुधारेर लाने भन्ने एङ्गलबाट सोचेर त्यो ग्यापलाई यसरी फुलफिल गर्न सकिन्छ। नआउनु भइहाल्यो, अब त्यसलाई फेरि ब्याक गरेर हटाउन सक्ने खालको अवस्था पनि त्यो छैन, अर्को मन्त्री परिषदको निर्णयबाट गराउनु पर्यो होइन। त्यो गर्नुभन्दा पनि बरु यसैलाई अवसरमा बदल्न के सकिन्छ त भन्दा शिक्षकहरूको वृत्ति विकासका कुराहरू हिजो हामीले चाहिँ एकीकृत पाठ्यक्रमको कुरा गऱ्यौँ, तपाईँसँग मलाई लाग्छ 7 वर्ष अगाडि पनि यही टेलिभिजनमा कुराकानी गरेको जस्तो लाग्छ।
त्यही कुरा गरेको छु।
मैले जे समस्या भने त अहिले पनि त्यही छ, शिक्षकले तालिम पाएको छैनन्।
त्यही समस्या त्यही नै छ, छैन हो।
त्यसकारण यो तालिम दिन लागौँ न त, प्रविधिकरणका कुरा गरौँ, 1 देखि 5 सम्मको आन्तरिक मूल्याङ्कन लाने भनेर भनेको छ, यसमा ठुलो एउटा विवाद उत्पन्न भएको छ, त्यसको सोल्युसन दिएर शिक्षकहरूलाई सिकाउन त, शैक्षिक योजना निर्माण गरौँ न त, सबै पालिकाले चाहिँ आफ्ना प्रधानाध्यापकहरूलाई बोलाएर 2 दिन 3 दिन 4 दिनसम्म चाहिँ राखेर होइन उहाँहरूसँग चाहिँ वर्षभरिको विद्यालय सुधारको कार्ययोजना बनाउन लगाउन त, यसमा पनि सदुपयोग गर्न सकिन्छ नि त भन्ने एङ्गलबाट त्यो कार्ययोजना बनाएको। त्यसकारण यो चाहिँ बिग्रिहालेको धेरै ठुलो पनि होइन, तर यसलाई प्रोडक्टिभ बनाउन त सकिन्छ नि भन्ने एङ्गलबाट चाहिँ कुरा राखेको।
त्यो अनुसार जाने जस्तो देख्नुहुन्छ तपाईँले? देख्दै पालिका
गएन भने it will be a blunder. गएन भने मैले पटक पहिला पनि के भनेको थिएँ भने अहिले आन्तरिक मूल्याङ्कनको कुरा 1 देखि 3 सम्मको त हामीले सही ढङ्गले कार्यान्वयन गर्न सकिराखेका छैनौँ, अहिले पनि शिक्षकले तालिम पाउनु भएको छैन, फेरि 5 सम्म लगेर हामीले गर्दै राखेका छौँ।
छैन,
1 देखि 8 सम्म चाहिँ आन्तरिक मूल्याङ्कन भएर 50 अङ्कको दिएको छौँ, 36 नम्बरको प्रोजेक्ट वर्कमा परियोजना कार्य भनेका छौँ।
4 देखि 8 छ
त्यो 36 नम्बर पनि कसरी दिइरहेछ भन्दा परीक्षाको समयमा अनुहार हेरेर परीक्षामा उसले चाहिँ रिटर्न उसमा लिएको मार्क्सलाई हेरेर कम्पेयर गरेर यति दिने भएर दिइराखेको छ, बच्चा भएको होइन।
लेख्नु हो। यतापट्टि 45 आएको छ, यतापट्टि 45 आएको नि पानी लागेको छ।
त्यसमा त तालिम र क्षमता विकासमा काम पनि भएको छैन, प्रविधिकरण पनि भएको छैन, गरे नगरेको अनुगमन पनि भएको छैन। र अहिले पनि फेरि त्यसै गरी it will be a blunder, यो ठुलो मिस्टेक हुन्छ, देश भड्कालोमा जान्छ होइन। गुणस्तरको कुरा सरले भन्नुभयो नि, त्यसकारण चाहिँ यो गर्नै पर्छ। यो गर्छ कि भन्ने आशाले सपोर्ट गरेको, नगरेको दिनबाट त फेरि it will be a big question against the government.
तपाईँ अलिकति तपाईँमा फेरि जोड्न चाहेँ मैले, जस्तो 15 गते नजानु थियो, गइसक्यो, ब्लन्डर भइसक्यो भनेर तपाईँले भन्नुभयो होइन?
हजुर हजुर, ब्लन्डर नै भएको छैन, तर के छ भने हामीले तालिम क्षमता विकासका कुरामा वार्षिक योजना जस्ता काम केही नै गरेनौँ भने त अघि सरले भन्नुभएको अवस्था भयो नि त।
यो त होइन, यो त 26 गते मात्रै सार्वजनिक भयो, तर 23 गते नै त्यो निर्णय आइसकेको छ बाहिर भने त्यो बिचमा चाहिँ सोचिएर गरियो, तर 15 गते त्यो ल्याउनुको भित्री उद्देश्य चाहिँ के हुन सक्ला?
हजुर हजुर हजुर, यसका केही कुराहरू चाहिँ के हुन सक्छ भने हाम्रो कक्षा 10 सम्मको एउटा स्ट्रक्चर, जब कि विद्यालय शिक्षा भने त 1 देखि 12 सम्म हो होइन, कक्षा 10 सम्मको चाहिँ छुट्टै एउटा टेन्डर छ, अनि 11 र 12 को चाहिँ शैक्षिक सत्र फेरि छुट्टै छ होइन।
त्यसभित्र चाहिँ छुट्टै छ,
त्यसलाई चाहिँ एकै ठाउँमा समायोजन गर्नको लागि अहिले एसईको नतिजा एकै महिनामा सिद्ध्याउनु पर्ने, एकै महिनामा सिद्ध्याएर यो कक्षा 10 सम्मको चाहिँ एडमिसनको भर्नाको समयलाई अलिकति पछाडि धकेल्यो भने यता रिजल्ट पनि आउँछ र कक्षा 1 देखि 12 सम्म एकैपटक भर्ना अभियान सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले गरेको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
एकै आउँछ, गर्न सकिन्छ,
We don't know त्यो भित्रको प्लानिङ यसो गरिदियोस्, अब त्यो थिएन भने पनि यस्तो भइदियोस् र चाहिँ त्यो बिचको ग्यापमा चाहिँ हामीले लट्स अफ प्रिपेरेसन, हामीले चाहिँ अब कसरी जाने भन्ने विषयमा चाहिँ निकै धेरै काम गर्नुपर्छ।
थिएन भने
हामी विदाउट प्लानिङ एसआइपी बनाउँछौँ, कर्मकाण्डी बनाउँछौँ, सर यहीँनिर हुनुहुन्छ होइन।
बनाउँछ हो।
त्यसकारण चाहिँ वास्तविक रूपमा हामीले विद्यालय सुधार गर्ने योजना बनाउने र शिक्षक र कर्मचारीहरू चाहिँ त्यसका निमित्त दत्तचित्त भएर लाग्न सक्ने खालको एउटा ब्याकग्राउन्ड त्यो बनाउने, त्यसको लागि चाहिँ उपयोग गर्यो भनेदेखि it will be best, राम्रो हुन्छ।
सबै यही 15 त्यो फेरि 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 तपाईँसँग फेरि पनि जान चाहे त्यहाँ। त्यो सरकारले अहिले यो सार्वजनिक गरेको छ नि, यो तपसिल भनेर चाहिँ 83मा कार्ययोजना निर्माण गर्ने भनेर सबै गरिरहेको छ। तपाईँ हिजोका दिनमा सामुदायिक विद्यालयमा आफै कार्यरत हुनुहुन्थ्यो, हेडमास्टरबाट रिटायर्ड हुनुभयो तपाईँ होइन? तपाईँ त्यहाँ हुँदाखेरि नमुना विद्यालय बनाएको छु, आज पनि देशभरमा नमुना विद्यालय भनेर जाँदै नागरिक जाने एउटा भिजिट गर्न जाने प्रचलन पनि छ।
छ।
तर त्यो ठाउँमा त सम्भव होला देशैव्यापी परिवेश गरेर हेर्दाखेरि तपाईँले यो अहिले भनेका यी चिजहरूमा चाहिँ शिक्षकहरूलाई त्यहाँ लगेर अनि एक वर्ष कार्ययोजना गर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब एउटा कुरा के हो भने
पर्छ भनेर अभिषेक सरले भन्नुभयो, सम्भावना त
पर्छ र कार्यक्रम दिइसकेपछि त्यो फिल्डमा लागू हुनुपर्छ, त्यो जरुरी कुरा हो। लागू भएन भने त्यसलाई अनुगमन पनि गराउनु पर्यो, किनभने कार्यक्रम ल्याउने त्यो अनुगमन भएन भने त्यो फितलो हुनसक्छ, त्यो कार्यान्वयन भएन भने। त्यस कारणले गर्दा अनुगमनको पाटोलाई म्याक्सिमम् धेरै अब चाहिँ लाग्नै पर्छ।
लाग्नै पर्छ।
र मलाई लाग्छ एसआइपी बनाउने, टिचरलाई ट्रेनिङ दिने, अनि विद्यालयको चाहिँ समग्र कसरी चाहिँ भौतिक, शैक्षिक, चाहिँ प्रशासनिक सबै प्लानहरू गर्नलाई 8-10 दिन समय छुट्याउनु त स्वाभाविकै प्रक्रिया हो। त्यसभन्दा पछाडि भ्याइसकेका विद्यालयहरूले पठन पाठनै गराइहाल्यो भने पनि त्यसलाई अन्यथा ठानेर किन पढाइस् भन्ने क्वेसन गर्नुभन्दा कार्यक्रम भ्यायो कि भ्याएन, त्यसले ती दिएका चाहिँ तपसिलका चाहिँ बुँदाहरूको काम कारबाही सबै सकिया छ भने विद्यार्थीहरूलाई ल्याएर उपस्थित गराएर
त्यसो भए त मैले सर अलिकति यहाँ रोकेँ। जस्तो चैत 15 देखि नै विद्यालयहरू लगभग बन्द भइसकेका छन्, धेरैको वार्षिक परीक्षाको नतिजा पनि सार्वजनिक भइसकेको छ। यो बिचमा 2 गते अगाडि नै हामी त्यो सबै कार्यक्रम सक्छौँ, हामी पढाउन थाल्छौँ भन्यो भने के हुन्छ?
त्यसो त पाइएन। त्यो अघिल्लो शैक्षिक सत्रमा त यो शैक्षिक सत्रमा कमसेकम पहिला पनि 2 हप्ता त भर्ना अभियान भन्थ्यो भन्न चाहिँ 2 हप्ता भर्ना अभियान भने पनि 1 हप्ता जति भर्ना गरेर कतिपय राम्रा स्कुलहरूले विद्यार्थी पर्याप्त पुगेपछि अभियान अब चाहिएन हामीलाई, हामी पढाउन थाल्छौँ भन्दा पढाउनुहुन्थ्यो र कार्ययोजनाहरू पनि बनाउनुहुन्थ्यो।
भन्थ्यो पुगे पढाउन थाल्छौँ भन्छन्।
1 हप्तासम्म सबै शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, अभिभावक सङ्घ, सरकारवाला सबैलाई राखेर एउटा प्लान बनाइसकेपछि मलाई लाग्छ 1 वर्ष विद्यालय कता लैजाने, 1 वर्षको विद्यालयको प्लान बनाउन त्यति अप्ठ्यारो गाह्रो चाहिँ छैन।
ल छैन,
एसआइपी बनाउने भनेको निश्चित मान्छेहरू बसेर बनाउने हो र सरकारवालाहरू राखेर छलफल गराएर त्यसलाई फाइनल गर्ने हो। त्यो काम पनि मलाई लाग्छ त्यो बिचमा भ्याइन्छ। भ्याइएपछि मलाई के अनुभूति भइरहेछ अहिले भने 21 गते किन कुर्नु पर्यो? सबै कार्यक्रम भ्याइएछ, अनुगमन गर्दा, निरीक्षण गर्दा, हेर्दाखेरिमा भ्याइएछ भने 15 गतेबाट कुनै विद्यालयले पठन पाठन नै गराइहाल्यो भने किन पढाइ, धेरै पढा भन्न पर्ने ठाउँमा पढाइहाल्यो भने किन धेरै पढाइ?
15 भन्दा अगाडि थाल्यो भने
15सम्म नै भर्ना अभियान बनाएर ती कार्यक्रम दिएका लिस्टका कार्यक्रम बनाउँदा 15 चाहिँ लाग्छ भन्ने नै लाग्छ मलाई पनि। 15 ठिकै हो भने लागेको हो। अभिषेकजीले ठिकै छ यो कार्यक्रम, यसलाई चाहिँ यो यो गर्दा हुन्छ भन्ने एउटा हालिसकेपछि कुरा त ठिकै हो, किनभने कार्ययोजना नै बिना त कुनै काम अगाडि बढ्दैन।
बिना पर्दैन।
योजना नै आदि चाहिँ सफलताको चाहिँ प्रतीक हो।
होइन, त्यो योजना त सबैको माइन्डमा के थियो भने त 22 गतेभन्दा अगाडि पनि हामी 2 गते खोल्नुपर्छ भनेर त उनीहरू रेडी अवस्थामा बसेका थिए त।
थिए तर बिना योजना पनि गएका कारणले गर्दा गुणस्तर नभएको हो कि, शैक्षिक योजना नभएको, प्लान पनि अलिकति नभएको, छलफल पनि नभएको, ट्रेनर पनि टिचरहरूलाई ट्रेनिङ पनि नदिएको, अलिकति टिचरलाई मिलिट्यान्ट बनाएर अगाडि बढाउन खोजेको चाहिँ राम्रो पक्ष हो। त्यसलाई फेरि नेगेटिभ एङ्गलबाट मात्रै हेर्न हुँदैन। तर लामो समय त्यो काम पनि नहुने, पठन पाठन नै नहुने, दुवैतिर घाटा पर्यो भने चाहिँ त्यसले निकै ठुलो, सरले अहिले भन्नुभएको छ, असाध्यै ठुलो ब्याड रिजल्ट आउँछ, त्यसले राम्रो नतिजा दिँदैन। त्यो काम चाहिँ अब सरकारले निर्णय गरिसकेपछि पुरै कार्यान्वयनको लागि चाहिँ अनुगमनको पाटोलाई चाहिँ म्याक्सिमम अगाडि बढाउने र हेड टिचरलाई पहिला प्रशिक्षित गराउने र टिचरहरूलाई चाहिँ कमसेकम अब टिचर कस्तो हुने भन्ने बारेमा चाहिँ अलिकति राम्रोसित चाहिँ मोटिभेट गर्न सकियो भने यो उत्पादनमूलक नै हुनसक्छ नि भन्ने लाग्छ मलाई।
आशा चाहिँ त्यसै गर,
आशा गरौँ। अब ल्याइसकेका कुरालाई फेरि खत्तमै भयो गइसक्यो भन्न त मिलेन नि त।
केही बिग्रेको त छैन। सर, अभिषेक सर, यो खासमा यो सरकारले यसरी सार्वजनिक गरेको छ, पत्तो नपत्ता यस्तो धेरै एउटा चाहिँ यो बाहिर हेऱ्यो भने सरकारवालाहरूमा चाहिँ धेरैमा अहिले यो कुरामा चाहिँ चित्त बुझेको छैन, चाहे संस्थागत विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस्। सामुदायिक विद्यालयका प्रधानाध्यापक अथवा त्यहाँका टिचरहरू भेट्दा, अभिभावकहरू भेट्दा अथवा निजी विद्यालयकोहरू सबैले विरोध गरे। खासमा विरोध चाहिँ किन आएको होला? यो
एउटा कुरा कम्युनिकेसनको ग्याप भयो। सरकारले किन 15 गते गर्नु पर्यो भन्ने कुरा चाहिँ बताइदिनु पर्थ्यो। समस्या यहाँबाट सुरु भयो नि त।
आवश्यक थियो कि थिएन
आवश्यक थियो या थिएन सरकारले जस्टिफाई गर्ने हो नि त, मन्त्रालयले जस्टिफाई गर्ने हो नि त, होइन?
जस्तो गर्ने भयो?
तर विडम्बना के छ भनेदेखि इभन सचिवज्यूलाई यो कुरा थाहा चाहिँ थिएन होला, होइन?
हुन सक्ला मन्त्री परिषदमा जाँदै गर्दा मन्त्रीज्यूलाई यो कुरा थाहा थिएन होला, यो यसलाई गम्भीरतापूर्वक लिइदिनु होला है।
यसलाई गम्भीर
कम्युनिकेसन चाहिन्छ, स्टेक होल्डरहरूसँग कम्युनिकेसन चाहिन्छ। निर्णय गर्यो भने पनि कम्तीमा एउटा सार्वजनिक आह्वान गरेर
तर अलिकति सुरुवाती दिनमा हामीले कुनै आएको शिक्षासँग सम्बन्धित आएका कुराहरू शिक्षा मन्त्रीलाई थाहा नभइकन आएको थियो भनेर कल्पना गर्ने ठाउँ हुनसक्छ।
कहिलेकाहीँ हुनसक्छ। इभन शिक्षा मन्त्रालयको कार्यक्रम बजेट वक्तव्यमा जाँदै गर्दा शिक्षा मन्त्रीलाई थाहा नभएको हामीले देखाएको छौँ। यो हामी कहाँ चाहिँ एउटा त्रुटि के छ भने एउटा सिस्टमभित्र चाहिँ नि त्यो कम्युनिकेसनको जो च्यानल हो नि त्यो ग्याप छ।
च्यानल
मैले पनि केही समय त्यहाँभित्र बस्दै गर्दाखेरि देखिराखेको एउटा विभाग र अर्को विभागको बिचमा एउटा चाहिँ त्यो चेन अफ कमान्डभित्रको जो च्यानल कम्युनिकेसन हो त्यसमा चाहिँ समस्या छ।
च्यानल छ,
कसले लगेर कार्यक्रमको मार्फतबाट चाहिँ अनुमोदन गराइदिइराखेको हुन्छ, अर्को स्टेक होल्डरलाई थाहा हुँदैन होइन।
थाहा हुँदैन
त्यसकारण यहाँ यसलाई गम्भीरतापूर्वक लियौँ है। यसमा जसले बनाइराख्नु भएको छ सरकार पक्षले पनि यो कुरालाई सुन्नुहोस्।
भन्नु
अनि ल भइहाल्यो, ल मानिलिउँ कसैलाई थाहा थिएन, त्यो भित्रको आन्तरिक कुरा भयो।
मानिहाल्नु भयो कुरा
तर बाहिर जाँदै गर्दाखेरि चाहिँ हामीले यो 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 कारणले गर्दा यसो गर्न खोजेका हौँ। अघि मैले भने नि यो 1-12सम्मको चाहिँ मिलान गर्ने कुराहरू होला, कपी चेक गर्नुपर्ने थियो, लामो समयसम्म शिक्षक त्यतापट्टि बिजी हुनुपर्ने त्यो अवस्था पनि थियो होला, अथवा चुनावको कारणले मतपत्र छाप्नुपर्ने अवस्थाका कारणले गर्दा पाठ्यपुस्तक समयमा पुग्न सकिराखेको थिएन, त्यसकारण हामीले यतापट्टि पनि गऱ्यौँ होला।
भन्ने हो,
होइन, हामी चाहिँ अलिकति गजब ढङ्गले लिएर जान खोज्दैछौँ। यही वर्षभित्रमा कक्षा कोठाभित्रको सिकाइमा एउटा ठुलो क्रान्ति, एउटा ब्रेकथ्रु गर्न खोज्दैछौँ, त्यसकारण शिक्षकहरूलाई हामी क्षमता विकासमा लाँदैछौँ है, त्यसकारण गरेको भनेर भनिदिनु पर्थ्यो होला।
ल्याउनेछौँ हो।
त्यो नभनिकन चाहिँ गर्दाखेरि के भयो त भन्दा स्टेक होल्डरहरू अहिले चाहिँ निजी शिक्षालय सञ्चालन गरिराख्नु भएकाहरू अथवा जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ कसले भन्दैन, बताइदिनु परेन, त्यो कन्फ्युजन क्रिएसन हुन्छ, ग्याप भयो, भ्याकुम भयो
अहिले एकपछि अर्को गर्दै दिनौँ जस्तो एक एकवटा चाहिँ विज्ञप्ति आइरहेको छ, एउटा एक एकवटा सूचनाहरू आइरहेको छ, तर त्यो विषयमा चाहिँ किन ध्यान पुगेन होला त?
न, त्यो गर्नु पर्थ्यो, त्यहाँ त्रुटि भएको छ, त्यो त्रुटि भएको छ, त्यो किन त्यसो गरियो भन्ने कुरा बताउनु पर्थ्यो। अर्को एउटा कुरा, 2 गतेदेखि स्कुल खोल्छु होइन भनेर कसैले भन्छ भने उसलाई कारवाही गर्ने नैतिक आधार कहाँ हुन्छ सरकारसँग? अदालतले मान्छ? ल भनिदिनुहोस् त, मान्दैन होइन।
त्यसो
त्यसकारण अघि सरले भन्नुभयो नि त,
भने पटक पटक रूपमा चाहिँ असार 15 के सरी वैशाख 15 गते पछाडि 15 गते पछाडि मात्र भर्ना भएन किन भनेको भने गरिराखेको थियो।
एउटा कुरा आफूले बनाएको रुल सबैले पालना गरौँ भन्ने कुरा चाहिँ देखिएको छ, तर मैले चाहिँ लिगल पर्सपेक्टिभबाट यसलाई हेरेँ भनेदेखि त्यहाँ चाहिँ गलत देखिन्छ होइन। त्यो स्कुल खोल्छु भन्नलाई पाउँछ होइन, 2 गतेबाट चाहिँ
तर यस्तो छ, वैशाख महिनामा अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदाखेरि त स्कुल खोल्ने भनेको त भर्ना नगरिकन त खोल्ने होइन होला, त विद्यार्थी त कम्तीमा एडमिट गर्नु पर्ला, पुरानै विद्यार्थीहरूले पनि फेरि नाम त दर्ता गराउनु पर्ला, त्यहाँको सङ्ख्या त यकिन पार्नु पर्यो होला।
पर्ला
त्यसो भए त्यो कुरामा त फेरि रोकिएको छ।
होइन, रोकिएको छ। यसपटक चाहिँ नै हामीले केही न केही होला सरकारले गरेको कुरालाई सहयोग गर्नुपर्छ भन्ने एङ्गलबाट हो, तर भोलि चाहिँ लिगल उसमै जाने हो भने, अधिकारका कुरा खोज्दै जाने हो भने त सरकारले स्कुल बन्द गर भन्न पाउँछ?
पाउँछ।
यो गतेभन्दा अगाडिसम्म चाहिँ तैँले खोल्न पाउँदैनस्, खबरदार होइन भने तँलाई म कारवाही गर्छु भन्न पाउँछ होइन? यो पाटोबाट पनि सोच्नुपर्छ।
त्यो खोलिने तपाईँको आँखाले हेर्दा खोलिने सम्भावना कतिको देख्नुहुन्छ?
धेरैले खोलिराख्नु भएको छ, धेरैले विद्यालय खोलिराख्नु भएको छ होइन। कतिले त 2 गते कति उसबाट चाहिँ एडमिसन ओपन भर्ना अभियान भएर सञ्चालन गरिराख्नु भएको छ, कतिले चाहिँ इभन काठमाडौँ प्याटर्न लाग्छ होइन, हामी चाहिँ अब विद्यालय खोल्छौँ भन्ने जस्तो चाहिँ लागेको छ।
सोच गरिराख्नु भएको खोल्छौँ भनेर भनिराख्नु भएको
कतिपय म सामाजिक सञ्जालमा पढिरहेको छु, स्कुलले खोल्दा जेल हाल्छ भने सरकार हालोस् म चाहिँ खोल्छु भनेर भनिराख्नु पनि भएको छ होइन।
खोल्छु,
यो विषयलाई चाहिँ के छ भने त्यो पनि उहाँहरूको एउटा राइटको कुरा हो, बच्चाको पढ्ने अधिकारको कुरा हो। हाम्रो जसो नेपालमा चाहिँ अभिभावकहरू कामकाजमा जानुपर्छ, सामुदायिक विद्यालयको तपाईँ भन्नुहुन्छ 68% अभिभावकहरू दैनिक ज्यालादारीमा काम गर्छन्। ती ज्यालादारीमा काम गर्ने मान्छे बिहानै 5 बजे उठेर पनि हिँड्नुपर्ने हुनसक्छ होइन।
गर्छन् गर्छन्
अब ती बच्चालाई चाहिँ कसले खुवाउने, के गर्ने, स्कुल लाग्दाखेरि त कम्तीमा एउटा वेमा जान्थ्यो।
उयोमा जान्थ्यो।
यी सबै विषयहरू चाहिँ हेरिनु पर्थ्यो, हेरिएन। नहेरिसके पछाडि अब यसलाई चाहिँ कसरी मिलाउने त भन्ने विषयमा 15 गतेसम्मको चाहिँ नि ठिकै थियो। अब 15 गतेसम्म भर्ना अभियान अनि 21 गतेबाट पठन पाठन भनेपछि फेरि अर्को 7 दिन गयो, अनि धेरैजना तर्सिनु भएको, फेरि अर्को चाहिँ हप्ताको 2 दिन बिदा भनेको छ, यो त
अब म त्यसमा
भन्ने हो। मैले देखेको एउटै मात्र त्रुटि भनेको कम्युनिकेसन ग्याप भयो।
भयो
त्यो कम्युनिकेसन चाहिँ नि मलाई लाग्छ उहाँहरूको बिचमा, मन्त्रालय बिचमै पनि कम्युनिकेसन ठिक छैन, यसलाई सपार्नुपर्छ।
पूर्ण सरसित जान चाहेँ मैले। अब हिजो एउटा शिक्षा तथा मानव विकास स्रोत विकास केन्द्रको एउटा निर्णय कार्यान्वयन सम्बन्धमा भनेर एउटा विज्ञप्ति आएको छ।
आयो।
त्यहाँ चाहिँ के भनिएको छ भन्दा 83 सालको वैशाख 17 सही 17 वैशाख 15 गतेबाट सुरु गर्ने भन्ने नेपाल सरकार मन्त्री परिषद गरी भनेको थियो। मन्त्री परिषदको मिति यतिको निर्णयको साथै 23 गतेको सरकारी कार्यालय सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको सन्दर्भमा परिवर्तित शैक्षिक सत्र एवं सार्वजनिक बिदा अनुसार शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने व्यवस्थाका लागि सम्पूर्ण विद्यालयहरूलाई आवश्यक सहुने एवं सहजीकरण गरिदिनु न भनी लेखी आएकाले भनेर यहाँ भनिएको छ है।
यसको अर्थ भनेको चाहिँ आइतबार विद्यालय नखोल भनेर फेरि सम्झायो नि होइन?
हो।
हो नि। हिजोको हाम्रो पाठ्यक्रम, अहिले भइरहेको विद्यमान पाठ्यक्रममा जस्ताको तस्तै कक्षा कोठामा लाँदा त्यसको हाम्रो क्रेडिट our meet गर्ने अवस्था हुन्छ आइतबार बिदा गरेर।
अब विगतको आइतबार सहित पढाइ हुँदाको पाठ्यक्रम त भ्याउनलाई मुस्किल मुस्किल थियो। कतिपय बेला एक्सेप्सनल केसेसका बिदाहरू पर्दा बन्दहरू हुँदा त्यसले घाटा परेर विद्यालयमा पठन पाठनलाई निकै अवरोध भएको स्थिति थियो।
बिदा झट्ट पर्दाखेरि हुँदा
अब लगभग 50 दिन आइतबार बिदा हुने स्थिति छ।
42 दिन चाहिँ पर्दो रह्यो, अरू चाहिँ अरू बिदालाई
42-45लाई भन्नुहोस् त, त्यही 40-50 को हाराहारीको बिदाको दिनलाई पूर्ति गर्न त्यत्रा दिनको पाठ्यभार अब कसरी सिद्ध्याउने हो?
त्यो 42 अहिलेको 15 हाराहारी पनि जोड्नु पर्छ।
कि त्यो यो कारणले यसरी पुरा गर्ने भन्ने कुराको एउटा प्लान सहित आइदिएको भए बेटर हुन्थ्यो विद्यालयमा। अरू कार्यालयहरू र अरू मन्त्रालयहरूमा गर्ने काम र स्कुलको काम फरक कुरा हो कि
होइन, अरूमा त फेरि कार्यालय समय पनि बढाइदिएको छ, विद्यालयमा सम्भावना छैन,
समय बढाएर 9-5 विद्यालयमा सम्भावना छैन। 9-5 सम्भावना नभएपछि कि बर्खे बिदा खारेजी हुनु पर्यो, बर्खे बिदा खारेजी हुँदा कि टिचरहरूलाई चाहिँ त्यो एक्स्ट्रा स्यालेरीको व्यवस्था हुनु पर्यो, केही न केही प्लान बिना दसैँ बिदा घटाउनु पर्ला वा के गरेर त्यसको पूर्ति गर्ने हो।
पर्यो हुनु पर्यो,
केही कुरै कुरै नगरिकन चाहिँ एकैचोटि 2 दिन बिदा भन्ने बित्तिकै अब रुटिन बनाउन सकिँदैन। हेर्नु, पाठ्यभार पुग्दैन।
सकिँदैन,
6 पिरियड दिएला 5 पिरियड दिएर त्यो कोर्स भ्याइँदैन, त्यो पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्य पुरा हुँदैन।
हुँदैन।
त्यस कारणले गर्दा यो लथालिङ्गको स्थितिमा जाने खतरा मैले देखेको छु। किनभने अरू बन्द भए पनि आइतबार विद्यालय चाहिँ बन्द नहुने, अरू अरू कार्यालयहरू चाहिँ बन्द भए पनि त्यति ठुलो इन्धनको चाहिँ खपत पनि छैन क्या विद्यालय सञ्चालन गर्न। इन्धनको कारणले गर्दा 2 दिन बिदा भनेको छ नि, अहिले इन्धन चाहिँ खर्च बढी भयो, त्यसलाई कटौती गर्ने भनेर। त्यस कारणले गर्दा विद्यालयको पठन पाठनलाई चाहिँ अब यो चाहिँ निर्णयले, यो 2 दिन बिदाको निर्णयले चाहिँ अब गुणस्तरमा विद्यार्थीको एचिभमेन्टमा चाहिँ निकै ठुलो धक्का लाग्ने खतरा चाहिँ देखेको छु मैले।
हामीले पाठ्यभार पुरा गर्न सक्छ, क्रेडिट मिट गर्न सक्छ,
सम्भव सम्भवै छैन, सम्भवै छैन। अब रुटिन कसरी बनाउने भन्नु न, साथीहरू आत्तिरहनु भएको छ रुटिन बनाउनु। कति पिरियड दिने, 6 पिरियड दियो भनेको छ, 5 पिरियड दियो भने पुग्दैन, पुग्दै पुग्दैन।
पुग्दैन। विद्यालय समय बढाउने कुरो भएन, पहिलो त शिक्षकले मान्दैन।
अब बनाउने कुरा भएन, शिक्षकले नि मान्दैन, अनि हामीले पाएको बिदा किन नलिने हामी भनिहाल्छ टिचरले।
त्यो बर्खे बिदाहरूलाई चाहिँ तपाईँहरूको त्यो शिक्षकले पाउने बर्खे बिदाहरूलाई चाहिँ यही आइतबारमा काट्ने हो कि अब
त्यसरी बिदा काटेर पनि शिक्षकले कहाँ मान्छन् त नि, उनीहरूले पाइआएको घर बिदा छैन, वर्षे बिदा छ, बच्चाहरूले पनि खेतीबालीको काम गरेर चाहिँ धानिन पऱ्यो, परिवार छन् कतिपय दूर दराज ठाउँमा, टिचरको कुरा मात्रै होइन नि, बच्चा घर नबस्दै बाबाआमाले खेती गरेर खान नपाउने स्थिति छ।
परिवार
त्यस कारण पनि बर्खे बिदा भने हो विद्यालयका विद्यार्थीहरू शिक्षकहरू सबैलाई। त्यो यो मलाई लाग्छ यो 2 दिन बिदाले चाहिँ नेपालको शैक्षिक गुणस्तर विकासमा निकै ठुलो दूरगामी असर पार्छ। यसलाई बेलैमा सोचेर रिथिङ्क गर्दा पनि हुन्छ, केही बिग्रिया छैन अझै त। एउटा कुरा आएको हो, सबै विज्ञहरूसित सल्लाह गरेर छलफल गरेर यो बाटोबाट गएर क्रेडिट our पुरा हुने, बच्चाको पढाइमा पनि डिफेक्ट नहुने, असर नपर्ने र निर्णय पनि लागू हुने ढङ्गले एउटा चाहिँ नयाँ बाटो खोज्नु जरुरी छ भन्ने मैले महसुस गरेको छु।
नपर्ने। अभिषेक सर, झन्डै हेर्ने हो भने विश्वका 125वटा जति देशमा चाहिँ शनिबार र आइतबार बिदा हुँदो रहेछ। यत्रो मुलुकहरूमा बिदा भएर चाहिँ राम्रै जनशक्ति उत्पादन गर्न सक्ने, हामी यहाँ चाहिँ यो शनिबार आइतबार चाहिँ बिदा दिने भन्ने बित्तिकै यत्रो ठुलो रोइलो गर्नुपर्ने चाहिँ आवश्यक थियो कि थिएन?
हामी कहाँ के छ भने अरू अरू खालका विधाहरू धेरै छन्, चाडपर्वहरू धेरै छन् त। हामी त बहुसांस्कृतिक होइन, एउटा चाहिँ बहुजातीय मुलुकका व्यक्तिहरू धेरै छन्।
चाडपर्व भएछ, बहुसांस्कृतिक छ,
स्थानीय विधा छ, प्रदेशले दिने छुट्टै छ, यता पनि हामीले हेऱ्यौँ भने छुट्टै छ, हिउँदे विधा बर्खे विधा जस्तै गर्दाखेरि विधाहरू त यति नै धेरै विधाहरू छ कि त्यहाँ पनि छ।
सबै जोडिन्छ, धेरै छ,
अनि त्यहाँ शनिबार त विधा त छँदैन थियो होइन, अर्को आइतबार पनि थपिँदा पनि हिजो अस्ति पनि विधा थप्दाखेरि त आइतबार पनि अरूसँग पनि मर्ज हुन्छ होइन।
मर्स हुन्छ,
त्यसकारण चाहिँ 52वटै आइतबार चाहिँ घटाउने भन्ने कुरा पनि हुँदैन।
हुँदैन हुँदैन।
त्यसमा चाहिँ 30-32वटा अथवा त्यति आइतबार मात्रैको कुरा हो, झन्डै त्यति बेलाको मात्रै कुरा भयो होइन।
42वटा पर्दो रहेछ भन्ने
त्यसकारण यो हामी आत्तिनुपर्ने कारण चाहिँ त्यो हो। अघि सरले भने जस्तै विधा अलिकति धेरै भएको चाहिँ हो, अलिकति धेरै भएको चाहिँ हो। कतिपय कुरा चाहिँ विधा नदिँदाखेरि पनि जस्तो कुनै शहीदको चाहिँ दिवस भयो अथवा कोही व्यक्तिको चाहिँ मृत्यु भयो, उसको उसमा पनि बिदा दिने जो चलन छ नि त, घरमा बसेर के बुझ्छ, बरु स्कुलमा बोलाएर सिकाएर त्यो व्यक्तिको चाहिँ योगदानको बारेमा बच्चालाई ब्रिफिङ गरे पो थाहा हुन्छ।
त्यो बाटोमा सरकार जाने सम्भावना छ?
यस्ता खालका त्यो बाटोमा जानुपर्छ, सम्भावना छ भने जानैपर्छ, होइन भने कसरी नयाँ सरकार त नयाँ सोच र विचारको कुरा आयो त, त्यहाँ जानुपर्छ एउटा कुरा होइन। अनि अर्को एउटा कुरा पाठ्यक्रमको कुरा, म एउटा कुरा तपाईँलाई एउटा भन्छु, एक वर्ष नै पढ्नुपर्छ त्यो बच्चाले एउटा क्लासमा पुरा गर्नको लागि भनेर कसले भनेको छ, कसले लेखाएको छ?
छैन, प्र्याक्टिस नै गरे हो।
त्यो त इन्टरनेसनल प्र्याक्टिस नै हो। लजिकली यसमा क्वेसन राख्नु त एक वर्ष यति नै घन्टा पुरा हुनुपर्छ भन्ने कुरा चाहिँ मोर स्ट्रक्चर, म लर्निङ भन्ने सिकायो भन्ने कुरालाई चाहिँ एकदमै त्यो एउटा फ्रेमवर्कमा गाँसेर हाल्नै पर्छ होइन। इन्च मिटर त्यो सेन्टिमिटरै तोकेर म कहिले पनि भन्दिनँ, त्यो बाउन्ड्री क्रिएट गरिराखेको छ बच्चाको क्षमतालाई।
त्यो बियोन्ड the box बच्चा चाहिँ जान सक्नुपर्छ। त्यसकारण त्यो स्ट्रक्चरमा जान हुँदैन, अलिकति रेडिकली हामीले सोच्नु पनि पर्छ होइन।
तर हाम्रो संरचनै त्यही छ नि त,
त्यो अर्को पाटो भयो। अब हामीले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि पाठ्यक्रमको कुरा अघि भन्नु नि, त्यो वेटेजको कुरा चाहिँ अहिले कभर गर्दैन।
वेटेजको गर्दैन थियो,
हिजोको जो पाठ्यक्रम थियो त्यसको चाहिँ पाठ्यभारको कुरा थियो, अहिले चाहिँ यति धेरै विधा हुँदाखेरि त्यो कभर गर्दैन, टिचरलाई चाहिँ एकदमै धेरै लोड पर्छ, त्यसकारण यसलाई घटाउनुपर्छ। पाठ्यक्रमको पनि तहगत सिकाइ उपलब्धि बच्चाहरूको जो पाठ्यक्रम जो प्रारूप अन्तर्गतको जो छ नि, निर्दिष्ट उद्देश्य चाहिँ शिक्षा के हो, शिक्षा के का लागि हामीले चाहिँ त्यो बच्चाको उसमा चाहिँ एजुकेसनमा किन इन्भेस्ट गरिराखेको छ भन्ने कुराको उत्तर सरकारले खोज्यो भनेदेखि सरल छ।
प्रारूप छ, खोज्यो भने
यति धेरै कम्प्लिकेटेड, यति धेरै हाउगुजी सिकाइ जस्तो कुरालाई बनाउनु जरुरी छैन। यो उत्साहपूर्ण ढङ्गबाट अगाडि बढ्छ, बच्चाले ग्लोबल कम्पिटेन्सिज पनि सिक्न सक्छ, अहिलेको 21औं शताब्दीमा जान्नुपर्ने कुराहरू पनि सिकाउन सकिन्छ। तर यति धेरै चाहिँ नि मलाई गन्जागोल लाग्छ नि होइन, त्यो गरिराख्नु जरुरी छैन, सरल छ। तर अब अहिलेको यो वेटेजलाई चाहिँ क्रेडिट आवर्सहरूलाई रिथिङ्क गर्नुपर्छ। पाठ्यक्रमको प्रारूप हामी त्यहीँ हिजो रहँदै गर्दाखेरि पनि पाठ्यक्रमको प्रारूपलाई रिराइट गर्ने भनेर चाहिँ परिषदको बैठकले नै अनुमोदित गरिसकेको छ।
तर यही सही सत्रमा सम्भावना छ त अब
डाक्टर बालचन्द्र लुइटेल सरको उसले चाहिँ संयोजकत्वमा त्यो अगाडि बढिराखेको छ होइन।
हो बढिरहेको
यही शैक्षिक सत्रमा चाहिँ नहोला होइन, तर
छ। कसरी मिट गर्ने त
अर्को शैक्षिक सत्रबाट यो अगाडि बढ्न सक्छ।
सक्छ
पाठ्यक्रम निर्माण जस्तो कुरा चाहिँ फ्याट्टै गरिहाल्ने कुरा नै हुँदैन, त्यसलाई पाइलोटिङ पनि गर्नुपर्छ।
हो।
रातारात गर्दाखेरि पनि हामीले केही समय पाइलोटिङ गरेर भने अर्को सालमा हुन्छ। तर अहिले चाहिँ के गर्नु पर्यो भने अहिले आइतबार र शनिबार चाहिँ नि यो लामो समयलाई होइन, यो पेट्रोलियम क्राइसिसको कुराले गर्दाखेरि मात्र हो भन्ने छ होइन। यो कुरालाई सरकार क्लियर हुनुपर्छ, भ्रममा राख्नु हुँदैन। अब शनिबार र आइतबार पनि हो भने इमिडिएटली चाहिँ 1/10 को चाहिँ 10-12 सम्मको पाठ्यक्रमलाई केलाई हटाउने केलाई गर्ने त्यसको चाहिँ त्यो मिलान चाहिँ गर्नुपर्छ, समायोजन गर्नु।
तर यो सरकारको जुन निर्णय कार्यान्वयन सम्बन्ध भन्ने आएको हेऱ्यो भने त्यो लामैसम्म जाने जस्तो देखिन्छ नि त।
त्यसो हो भनेदेखि त्यसको अहिले नेपाल सरकारले त आफूले लिएर आएको 100 दिनको कार्ययोजनाभित्रमा त्यो अहिले समथिङ पनि गरेको छ होइन, यताको पनि बनाएको छ।
बनाएको छ,
त्यसलाई अहिले बिजनेस प्रोसेसिङ रिइन्जिनियरिङ भनेर सबै मन्त्रालयहरूमा त्यसलाई कसरी चाहिँ हटाउने कि गाभ्ने कि एउटा नयाँ ढङ्गले चाहिँ कसरी पुनर्संरचना गरेर लिएर जाने भन्ने विषयमा सबै मन्त्रालयहरूमा वर्कआउट भइराखेको देखिएको छ होइन। त्यही विषयमा पनि पाठ्यक्रमका कुरा, परीक्षा प्रणालीका कुराहरूलाई पनि कसरी रिइन्जिनियरिङ गर्ने त, रिस्ट्रक्चर गर्ने भन्ने विषयमा चाहिँ इमिडिएटली त्यसको वर्कआउट चाहिँ भएर अगाडि बढ्यो भने त सम्भव यो वैशाखभित्रमा गरिसक्नुपर्ने काम हो। अझ अहिले भर्खरको भर्खर चाहिँ उहाँले चाहिँ प्लानै बनाउँदाखेरि रुटिन बनाउन थाल्नु भएको छ, कसरी बनाउने भन्नेमा हुनुहुन्छ नि।
बनाउँछ हो।
5 देखि 7 दिनभित्रमा फास्ट ट्र्याकमा होइन, फास्ट ट्र्याकमा जब 3 गतेभित्रमा चाहिँ रातारात काम गरेर चाहिँ 100 जना 1000 जना कतिजना विज्ञलाई लिएर आउने, जुममा मिटिङ बस्ने कि डिस्कर्डमा मिटिङ बस्ने कि, इमिडिएटली त्यो काम गर्नुपर्छ।
भित्रमा चाहिँ डिस्टर्बहरू गर्ने कि
गर्यो भनेदेखि चाहिँ अहिले तत्काललाई त्यसको वेटेज मिलान गर्ने, नेक्स्ट इयरबाट त हामी चाहिँ नयाँ पाठ्यक्रममा बिल्कुल नयाँ ढङ्गबाट जान सक्छौँ नि। त्यसपछि त गर्नुपर्छ नि, नगरेर 2 दिनमा राज्य सत्ता उलट पुलट भएको छ होइन।
त्यो सम्भावना देखिन्छ। त्यो बाटोमा राज्य जाला आएको छ।
अनि यतिको पावरफुल गभर्मेन्ट छ, अहिले संविधान संशोधन गर्न सक्छ, त्यहाँमाथि पनि होइन जे चाह्यो त्यो हुन सक्ने खालको अवस्था त अहिले पनि भएन भने केही पनि हुँदैन। त्यहाँमाथि विदेशमा पढेर विश्व घुमेका चाहिँ अहिलेका चाहिँ यङ सांसदहरू, पार्लियामेन्टेरियन्सहरू हुनुहुन्छ होइन। प्राइम मिनिस्टर आफै चाहिँ एउटा नयाँ ढङ्गबाट जानुपर्छ भन्नुभएको छ।
अहिले विश्व घुम्नु र नेपाल परिवेश बुझ्नु फरक होला नि फेरि।
नेपालको परिवेश त हामी बुझाउँछौँ नि त होइन, विश्वको दृष्टिकोण उहाँहरूसँग छ, बुझ्न सक्ने खालको त्यो चिप्स छ नि, त्यो चिप्स फास्ट छ क्या उहाँहरूको, त्यो ऱ्याम भन्छ नि हामीले ल्यापटपमा, त्यो फास्ट छ उहाँहरूको, त्यसकारण त्यसलाई बुझ्न सक्नुहुन्छ।
दृष्टिकोण छ।
नेपालको परिवेश, नेपालको सन्दर्भमा त हामी यहाँ छ नि त लाखौँ शिक्षकहरू हुनुहुन्छ, खबरदारी गर्छौँ नि।
तर त्यो त सरकारवालाहरूसँग छलफल गरेर आउने जस्तो देखिँदैन त।
छलफल चाहिँ गर्नुपर्छ, छलफल नगरिकन आएको चाहिँ कुनै पनि नीतिहरू इम्प्लिमेन्ट हुँदैन, अपनत्व नै हुँदैन।
त्यो अहिले तपाईँको जो अहिले आइरहेका कुराहरू छन्, चाहे त्यो कक्षा 5 को विषयमा कुरा, सुशासन मार्गचित्रमै समेत म त्यसैमा जाउँ बरु।
हजुर हजुर
सुशासन मार्गचित्रभित्र चाहिँ त्यहाँ कक्षा 5 को विषयलाई चाहिँ 5 कक्षासम्म चाहिँ यो परीक्षा नलिने प्रणाली भनेको छ।
हजुर
हाम्रो करिकुलमले त्यो निर्दिष्ट गरेको हो कि होइन एक। अनि दोस्रो कुरो, हामीले 3 कक्षासम्म चाहिँ हामी इन्टिग्रेटेड करिकुलम अन्तर्गत गयौँ।
हजुर
अहिले मान्छेहरू धेरैले रोइलो के छ भन्दाखेरि 5 कक्षासम्म परीक्षा नलिँदाखेरि झन् बिग्रिन्छ भन्ने चाहिँ। खासमा त नेपाल सरकार त 3 कक्षासम्म त अहिले पनि लिन पाइँदैन त, तर लिइरहेको छन्।
लिइरहेको
भोलि 5 कक्षासम्म नलिएर भन्ने ग्यारेन्टी पनि के फेरि
दुई तिनवटा कुरामा हामी गलत भयौँ क्या। अब सरले पनि थप दिनु होला, सर यसको प्र्याक्टिसनर हो होइन।
हो। सरले जुन
दुई तिनवटा कुरा हामीले उदार कक्षोन्नति भन्यौँ, बच्चालाई फेल गर्न नपाइने भन्यौँ, तर बच्चालाई सक्षम बनाएर मात्रै माथि लग्नु भन्न भुल्यौँ होइन।
भन्यो नपाइने भन्यो बोल्यो
त्यो हुँदाखेरि के भयो, पढे पढ नपढे नपढ भन्ने खालको चाहिँ आउँछ जान्छ, ठिकै छ नि त भन्ने खालको माइन्डसेट भयो।
जा
अर्को कुरा चाहिँ नि यिनीहरू विपन्न हुन्, यिनीहरू यस्तै हुन्, यिनीहरू चाहिँ आउँदैन पढ्दैन, बाबुआमाले वास्ता छैन, हामीले कति वास्ता लिने भन्ने खालको माइन्डसेट भयो। मेहनतै भएन, जिम्मेवारीको बोध त्यहाँ भएन, त्यहाँ हामी बिग्रियौँ।
मेहनत भएन।
अर्को कुरा हामीले आन्तरिक मूल्याङ्कन एक दिनको पाठ्यक्रम यति फ्यान्टास्टिक छ, यति राम्रो पाठ्यक्रम छ कि त्यसको प्रविधिकरण गर्न भुल्यौँ।
कुनै पनि कुरा नयाँ योजना बनाइसके पछाडि पाइलोटिङ गरिसकेपछि यो ठिक छ है भनिसकेपछि त देशैभरिका शिक्षकलाई एकचोटि 10-15 करोड रुपियाँ चाहिँ पैसा पठाइदियो भने त तालिम भइहाल्छ त।
एकैचोटि दिन सकिन्छ।
सिकेको तालिमलाई इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुराले चाहिँ अब त्यो मोनिटरिङ गर्ने भयो।
अहिले 1 2 3 को त्यो अनुसारको मूल्याङ्कन कति प्रतिशत विद्यालयमा
कहाँ चाहिँ अहिलेसम्म पनि तालिम प्राप्त नभएको, एक दिन पनि तालिम गर्न नपुगेको शिक्षकहरू हुन्छ।
छैन,
पटक पटक भनेको तालिम धेरै भयो भन्ने मात्रै छन्, तर शिक्षकको क्षमता विकासमा काम गर्नुपर्छ।
छन्,
टिचरलाई नै क्यापेसिटेट नगरिकन मुलुक बन्दै बन्दैन, सांसदले बनाउने नियति त्यसले मात्रै बन्दैन नि त।
बन्दैन।
भोलिको शक्ति त उहाँले निर्माण गर्ने त्यहाँ भयो।
नीतिले त
अनि त्यहीँ फेल खाइराखेको बेलामा अहिले अझ प्राइभेट स्कुलहरूले त कहीँ इन्टिग्रेटेड गरिरहेको छ त, पुरानै ढङ्गले चलाइराख्नु भएको छ होइन, त्यहाँ किन नगरेको भन्ने कुरा भएन।
पुरो चलाइरहेको छ, भएन,
अनि अर्को कुरा त्यहाँ असफल भइरहेको अवस्थामा फेरि 1-5 पनि त्यहाँ लाने भनेर भन्दै गर्नुहुन्थ्यो। हामी त परीक्षाको चाहिँ 3 घन्टे परीक्षाले बच्चाको वास्तविक क्षमताको मापन गर्न सक्दैन भन्ने कुरा प्रिन्सिपल्ली एग्री छौँ, तर प्र्याक्टिस एज अ प्र्याक्टिसनरको रूपमा हामी फेरि त्यो प्र्याक्टिस गर्दैनौँ होइन।
सक्दैन, गर्दैन।
बोल्न चाहिँ हामी बोल्छौँ, किनभने अभिभावकले परीक्षा खोज्नु भएको छ, अभिभावकले रिजल्ट खोज्नु भएको छ, अभिभावकले अङ्क नै खोज्नु भएको छ, बच्चाको क्षमताको विकास कति भइराखेको छ भन्ने त्यहाँभित्रको उसको चाहिँ ब्रेनको ग्रोथ, मस्तिष्क निर्माणको कुरा त देखिँदैन होइन, त्यो त पछि गएर देखिने कुरा।
बोल्न चाहिँ बोल्छ, प्र्याक्टिस धेरै होमवर्क खोज्छन्, देखिँदैन।
त्यसकारण यी यी पाटोले गर्दाखेरि चाहिँ त्यहाँ प्रश्न उठेको हो। तर एउटा कुरा चाहिँ के थियो भने हामीले निर्णयात्मक परीक्षा मात्र धेरै लियौँ, यो चाहिँ निर्माणात्मक हो होइन।
निर्माण
एउटा गमलामा फुल रोपेर छोडिदिउँ, 3-4 दिन पछाडि चाहिँ फुलको पात सुक्न थाल्यो, परीक्षकले के गर्यो त भन्दा पात सुकेको भनेर मात्र लेखिदियो, तर उसले के गरेन भन्दा पात किन सुक्यो, घाम पुगेन कि पानी पुगेन कि मल पुगेन कि भन्ने कुराको चाहिँ क्यालकुलेसन डायग्नोसिस गरेन।
पानी पुग्ने गरेन,
फेरि 15 दिन पछाडि गरेको फुल नै झर्न थालेछ, ओहो फुल झऱ्यो, अर्को महिना पछाडि चाहिँ फुलको त्यो सक्यो जरै उखेलेर फाल्नुपर्ने अवस्था आयो। तर अहिले खोजेको चाहिँ 1 देखि 5 सम्मको आन्तरिक मूल्याङ्कनले के खोजेको त भन्दाखेरि फुल सुक्दै गरेको देख्यो, किन सुक्यो, अब त्यो माटो खन्यो, माटोको सोइल टेस्ट गर्यो होइन, त्यहाँ के के इनपुट दिनुपर्ने त्यो इनपुट दिन थाल्यो, बिस्तारै बिस्तारै फुल फुल्दै जान थाल्यो, जहाँ जहाँ प्रब्लम आयो डायग्नोसिस गरेर त्यो बच्चालाई चाहिँ अगाडि बढाउँदै लिएर अझ झन् कम्प्लिकेटेड हो नि यो त, हरेक दिन बच्चाको चाहिँ निगरानी गर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ, रेकर्ड राख्नुपर्छ।
सुक्यो, अगाडि बढाउनु गर्नुपर्छ, रेकर्ड राख्नुपर्छ। त्यो अहिले त परीक्षाको त्यो 3 घन्टाको एउटा यसो चेक गर्यो, सकियो।
एउटा टर्मिनल एक्जाम भनेको त त्यतिमा गएर लिने मूल्याङ्कन, यो त डे टु डे अझ रिगोरसली अझ कम्प्रिहेन्सिभ जाने चाहिँ मूल्याङ्कन हो, कहाँ यसरी नजरअन्दाज गरिदिएको। एउटै मात्र प्रश्न, टिचरको क्षमता विकास गर्नुपर्छ, नगर्ने हो भने चाहिँ फेरि पुरानै ढहरामा जान्छ। यो त बेस्ट हो नि, यस्तो कुराको नि विरोध गर्ने हुन्छ अहिलेको 21औं शताब्दीमा।
सर अलिकति विरोध गर्न त उहाँले भन्नुभयो विरोध गर्न त हुँदैन, विरोध गरे पनि होइन, तर धेरैलाई त्यो चाहिँ के छ सर भन्दा त भोलि व्यवहारिक रूपमा हामी चाहिँ कार्यान्वयनमा जान सक्ने अवस्था छ त हाम्रो
मलाई अब एउटा कुरा के हो भने निरन्तर मूल्याङ्कन र उदार कक्षोन्नति विगतदेखि आएको विषयवस्तु हो।
छ
बच्चाहरूलाई परीक्षामै लगेर त्यो सानो बाबु नानीले कति संस्मरण गर्छ र कति उसले चाहिँ कपीमा पेपर पेन्सिल टेस्टमा उतार्न सक्छ र उसलाई पास फेल गराउने, उसको त डे टु डे उसका चाहिँ क्रियाकलापहरूको मूल्याङ्कन गर्ने, उसले चाहिँ प्राप्त गर्न नसकेका चाहिँ ज्ञानका कुराहरूलाई अर्को वर्ष भने पुरा गर्ने उद्देश्यका साथ कक्ष उन्नति गर्ने उद्देश्य साथ विगतमा ल्याइएको थियो।
गर्ने देखेँ
असाध्यै बेस्ट कुरा हो त्यो, बेस्ट हो। तर बच्चालाई त्यो बेस्ट हुँदा हुँदै टिचरलाई त्यो कुराको चाहिँ ट्रेनिङ दिएर यो तरिकासँग तपाईँले रेकर्डेड गर्नुहोस्, यस्तो प्रोफाइल तयार गर्नुहोस्, बच्चाले के के सिके त्यो कुरा देखाउनुहोस्, के के सिक्न बाँकी छ त्यो कुरा पनि चार्ट बनाएर देखाउनुहोस् भन्ने ढङ्गले राम्रोसँग टिचरलाई प्रशिक्षित गरिएन।
त्यो गर्ने कसले?
अनि राज्यले ट्रेनिङ दिएर देशभरिका टिचरलाई त मोटिभेट गर्नु पर्थ्यो नि, त्यो नगरिसकेपछि टिचरले के गरे त एउटा फाइलमा राइट चाहिँ लाए, निरन्तर मूल्याङ्कनको राइट, तर पास गरेर फेल गर्ने बेला चाहिँ लिखित परीक्षाकै लिखित परीक्षा पुरानो परम्परावादी शैली भयो।
राज्यको निकाय हो कि विद्यालयले हो त? त्यही लिखित नै भयो, सही भयो,
त्यो आफैमा एकदमै गलत कुरा हो। अहिले ल्याएको कुरा 5 कक्षासम्मको कुरालाई गलतै भयो म भन्दिनँ, तर त्यो कुरालाई प्र्याक्टिस कसरी गर्ने त, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली त्यो टिचर चाहिँ कक्षा कोठाभित्र लाने कुरामा चाहिँ चुक्यो सरकार भने फेरि नीतिमा चाहिँ ल्याउने, व्यवहारमा चाहिँ फेरि परीक्षा पेपर पेन्सिल टेस्ट, बच्चालाई परीक्षामा जाँच दिन लाउने, पास र फेल गराउने चिजतिर उन्मुख हुन्छ।
कसरी
होइन भने बच्चाको क्षमता विकासै गर्ने हो भने चाहिँ यो नीति आफैमा बेस्ट छ, यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ फिल्डमा पुर्याउने काम चाहिँ गर्नु जरुरी छ, गर्नै पर्यो नि, त्यो नगरिकन त सुखै छैन।
आशा चाहिँ त्यसै गरौँ हामी। अब अलिकति हामी यो अहिले समसामयिक रूपमा चलिराखेको विषयवस्तुबाट अलिकति टाढा जाउँ।
हजुर
नेपाल सरकारले सुशासन मार्गचित्र सार्वजनिक गरेको छ।
हजुर
सुशासन मार्गचित्रभित्र परिच्छेद 6 मा शिक्षाको विषय समेटिएको छ।
हजुर
त्यो त्यहाँ पढ्दाखेरि बहुत सुन्दर छ। त्यो कार्यान्वयन गर्ने पाटोमा पनि उनीहरूले गर्नु, त्यो सरकारले यति समयभित्र राख्ने टाइम फ्रेम नै दिएको छ। त्यो समस्यालाई समाधान गर्ने कसरी र कति समयभित्र गर्ने सबै दिएको छ।
हजुर।
त्यो सुशासन मार्गचित्रभित्र शिक्षाले दिएको पाटोलाई हेऱ्यो भने सरकार सही ढङ्गमा अगाडि जान सक्छ भनेर आशा गर्ने ठाउँ हुन्छ।
त्यही मार्गचित्रलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यसको लागि नै उहाँले बिजनेस प्रोसेसिङ रिइन्जिनियरिङको पाटोमा फेरि पनि अहिले मन्त्रालयहरूमा काम भइराखेको छ।
भइरहेको
1 महिनाको समय सीमा दिएको छ, 15 दिन सिद्धियो होला, अब 15 दिनभित्रमा बुझाइसक्नुपर्छ। त्यो रिइन्जिनियरिङ गर्ने त्यसको त्यो ड्राफ्ट बन्छ, त्यो ड्राफ्टले नै तय गर्छ त्यो उहाँले कसरी बनाउनुहुन्छ, त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा इन्टरनली कार्यान्वयन गर्ने कर्मचारीले नै त्यसको एउटा चाहिँ फ्रेमवर्क बनाइराख्नु भएको छ होइन।
बनाइरहेको
त्यसकारण चाहिँ त्यो सक्ने गरी नै बनाउनुहुन्छ भन्ने आशा छ। र अहिलेको जो आएको छ बनाएका यो 100 दिनका कार्यसूचीहरू अथवा चाहिँ अब सुशासनको जो मार्गचित्रका कुराहरू छ नि, त्यसलाई कसरी सफल बनाउने, कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा अहिले चाहिँ काम मलाई लाग्छ एकदमै द्रुत गतिमा भइराखेको छ।
मार्गचित्र
र अहिले चाहिँ प्रधानमन्त्री कार्यालय हरेक दिन चाहिँ हरेक मन्त्रालयहरूसँग चाहिँ आज दिनभरि के के काम भयो त, महत्त्वपूर्ण काम भनेर लिस्ट माग्न थालेको छ। कार्य सम्पन्न भएका होइन, ती लिस्ट माग्न थालेको छ।
कार्य सम्पन्न भएका।
त्यसकारण चाहिँ अब हुन्छ कि भन्ने एउटा आशा छ।
सर अलिकति यस्ता यस्ता चाहिँ मार्गचित्रहरू धेरै आए होइन, तपाईँ त अझ उहाँभन्दा उमेरका हिसाबले पनि तपाईँ सिनियर हुनुहुन्छ, त्यस हिसाबले तपाईँ धेरै देख्नुभएको छ।
आए
यस्ता आउने फेरि बिस्तारै कार्यान्वयन गर्ला गर्ला जस्तो लाग्ने फेरि हराउने चरण देखिरहेछ। यसमा आशावादी कति हुने?
धेरै कुरा विगतमा पनि यस्ता थुप्रै कुराहरू आउँथे, कागजमा आउँथे, प्र्याक्टिसमा आउने थिएनन्।
आउँथे
अहिले मैले देखेको छु कोही तत्काल गर्ने, कोही 6 महिनामा गरी भ्याउने, कोही 1 वर्षमा गरी भ्याउने भन्ने छ।
एक वर्षभित्र गर्ने
जुन कुरा तत्काल गर्न सम्भवै छैन कतिपय कुरा, त्यसलाई तत्काल भन्न हुँदैन। ठिक छ, ल्याएको चिजलाई मैले अन्यथा ठान्दिनँ, ठिकै कुरा आछ, ती कार्यान्वयन गर्न सकियो भने 2 वर्षमा गरे पनि हुन्छ कतिपय क्रियाकलापहरू।
छैन।
तर अहिलेको आजको भोलि तत्काल 6 महिनामा गर्न सक्ने भन्ने कुरा चाहिँ निकै अप्ठ्यारो कुरा। पाठ्यक्रम परिवर्तन कुरा अब अहिले पठन पाठन सुरु भएको छ, यो शैक्षिक क्षेत्रमा सम्भवै छैन। 6 महिनामा पाठ्यक्रम चेन्ज गरेर बिचमा के गर्ने फेरि, त्यसलाई त अप्ठ्यारो छ नि त।
नैतिक शिक्षाको विषयमा 6 महिनाभित्र लागू गर्ने भनेको छ।
1 वर्ष त टाइम दिनु पऱ्यो नि, अर्को शैक्षिक सत्र भयो त्यो पाठ्यक्रम लागू गर्ने, त्यसको टाइम फ्रेमवर्क चाहिँ 1 वर्ष हुनसक्छ। त्यस्तै थुप्रै कुराहरू मैले हेरेँ, तत्काल 1 वर्ष 6 महिना म्याक्सिमम भएको 1 वर्ष देखाएको छु मैले। ती सबै कुराहरूलाई चाहिँ कतिपय छिटछिटो गर्न सक्दा त केही त सम्भव पनि छ, तर तत्काल गर्ने कुरा चाहिँ अहिले तत्काल नगर्न सक्ने असम्भव भए विषयवस्तुहरू पनि मैले देखेको छु।
2 वर्षहरू पनि छ।
तर मलाई लाग्छ अब असाध्यै द्रुत गतिमा काम गर्ने, 6 महिनामै काम गरेर हामी भ्याउँछौँ भन्ने त्यस्तो एउटा चाहिँ हुटहुटी बोकेको असाध्यै इनर्जेटिक डाइनामिक लिडरहरू अगाडि बढेको कारणले गर्दा सक्छन् कि हामी आशा गरौँ होइन। सकेन भने योजना चाहिँ ल्याउने, कार्यान्वयन चाहिँ नहुने, फितलो हुने भयो भने यसले झन् झन् दुर्भाग्यपूर्ण हुन्छ क्या त्यसले, किनभने योजना ल्याउने कार्यान्वयन नहुने, विगतको निरन्तरता।
यसको फेरि सरले भन्दै गर्दा यो सुशासन मार्गचित्र जो 1000 पेज समथिङको छ होइन, त्यो चाहिँ के भएको भन्दा अहिलेको सरकारभन्दा पनि हिजो सुशीला कार्कीको सरकार हुँदै गर्दाखेरि त्यति बेलैबाट चाहिँ सबै मन्त्रालयबाट सुझाव माग गरिएका आधारमा ड्राफ्ट भएको कुरा हो। त्यहाँमध्येका पनि कतिपय कुरा अहिलेको सरकारले अपनत्व लिएर अगाडि बढाउँछ होला, कतिपय कुराहरूले चाहिँ सम्हाल्दै आफ्नो आफ्नो तरिकाबाट पनि लिएर जान्छ होला।
लिएर गऱ्यो।
मैले यति कुरा राखेँ।
म फेरि तपाईँलाई अब त्यसमा जोड्न चाहेँ, त्यो भित्र एउटा खास के भने चाहिँ शिक्षामा अहिले धेरै समस्या आइराखेको कुरा चाहिँ खासमा टाइममा सङ्घीय शिक्षा ऐन आउन नसक्नाले हो भनेर भनिएको छ।
हजुर,
खास सङ्घीय शिक्षा ऐनले नै हाम्रो शिक्षामा आमूल परिवर्तन गर्ने, त्यो क्रान्ति गर्ने खालको बाटो जान नसकेको हो त? त्यसो भए
ऐन त्यही ऐन अन्तर्गत नारायणी मामीले क्रान्ति गर्नुभएको छ।
हो, मैले त्यही जोड्न खोजेको।
के रोक्यो उहाँको स्कुललाई केले रोकेको छ होइन?
त्यो अहिले थुप्रै सामुदायिक विद्यालयहरू पनि त अगाडि आएका छन्, रोकेको केले
हजुर, रोकेको यस्तो छ, एउटै मात्र कुरा कहाँनिर रोक्यो भने ऐनले चाहिँ नयाँ कन्टेक्स्टमा चाहिँ सङ्घीयतामा मूल्य गइसके पछाडि त्यहाँ चाहिँ पावरको डिसेन्ट्रलाइजेसन भएको छ नि त। त्यो डिसेन्ट्रलाइजेसन भएको अवस्थामा चाहिँ नयाँ खालको अधिकार प्रयोग गर्ने कुराहरू रोकिदियो के, पालिकाहरू कन्फ्युज भए होइन।
पालिका
उनीहरूले चाहिँ पनि त हेड टिचरका नियुक्तिदेखि लिएर अरू अरू कुराहरूमा त्यहाँ शैक्षिक सुधारका अरू पाटामा काम गर्दै जाँदाखेरि अदालत बाधक भयो। अहिलेको प्रधानमन्त्रीज्यू हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उहाँले प्रधानाध्यापकको कार्यविधि बनाएर चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गराउन खोज्नु भएको थियो, अदालतले रोकिदियो त, अहिले पनि रोकिराखेको छ धेरै ठाउँमा।
रोकिदियो, अहिले पनि चाउनारायणमा रोक्यो भन्ने आएको
त्यो किन आयो त भन्दा पालिकाले गर्न खोजिराखेको कुरा अदालत रोकिरहेछ भने चाहिँ अहिलेको विद्यमान कानुन त त्यो छैन, त्यो दिँदैन होइन।
छैन।
त्यसकारण यो पाटोको लागि ऐन कानुनहरू नयाँ कानुन बनाएर जानुपर्छ होइन। तर के छ भने यहीँभित्र पनि हामीले गर्न सक्ने आफ्नो कन्ट्रोलमा भएका कुराहरू, आफ्नो स्रोत र साधनमा भएका कुराहरूको उपयोग चाहिँ नगर्ने होइन। अनि फेरि त्यो ऐनले मात्र रोक्यो भन्ने कुरा चाहिँ फेरि गलत हो। तर नयाँ कन्टेक्स्टमा चाहिँ त्यति बेलाको ऐन हुन त धेरै ठाउँ संशोधित हुँदै हुँदै आइराखेको छ, त्यो 28 सालकै लेखेको त अहिलेसम्म त छैन नि होइन, त्यो पनि अहिलेको नयाँ हो हुन चाहिँ होइन।
उतै आइरहेको छ, लेखेर त त्यही त छैन, अहिलेसम्म छैन। हुने पनि हो
त्यही पनि त्यसले चाहिँ अरू थुप्रो खालका समस्याहरू छन् त, इसिडी टिचरका समस्या, राहत शिक्षकहरूका समस्याहरू होइन, कतिपय कुरा 11 र 12 का शिक्षकका समायोजनका विषय हुन यी कुराहरू, त्यसलाई चाहिँ बाटो खोल्ने पाटाहरू, यी कुराहरूमा चाहिँ केही न केही त्यसले चाहिँ समाधान दिन्छ र त्यो अपरिहार्य छ, आउनै पर्छ।
समाजको कुराहरू।
सर के भन्न खोज्नुहुन्छ जस्तो लाग्छ?
मलाई लाग्छ शिक्षा ऐन चाहिँ कतिपय कुरामा त शिक्षा ऐन बाधक नै देखिन्छ।
देखिन्छ,
कहिले स्थानीय तहले एउटा ऐन बनाएको छ, सङ्घीय ऐन एउटा छ, दुईटा ऐन बाजिएर कतिपय कार्यान्वयनको पाटो फितलो बनिएको छ, गर्न खोजेको कुरा गर्न सकेका छैन।
सकिया छैन,
अर्को कुरा पेसागत रूपमा शिक्षक कर्मचारीका विविध विषयहरू 16, 17, 18 थरीका शिक्षकहरू छन्, त्यसलाई समायोजन गर्ने, एउटै खालको शिक्षकहरू तयार गर्ने, विद्यालय व्यवस्थापन समितिको चरम राजनीतिक क्रीडाले गर्दाखेरिमा पनि विद्यालय गुणस्तरीय विद्यालय बन्न सकेका छैन, त्यसलाई पनि एउटा फ्रेमवर्कमा ल्याएर नयाँ ढङ्गले अगाडि लैजाने, शिक्षकले कर्मचारीले पाउने सेवा शर्त सुविधा, ती इसिडी टिचरको बारेमा एउटा कुराको चाहिँ डिसिजन त हुनु पर्यो नि।
छन्
ती उच्च माविका शिक्षकको बारेमा साबिक उच्च मावि भनौँ अहिले, ती मावि टिचर हुन् कि मावि सेकेन्ड क्लास टिचर हुन् कि वा तिनीहरूको के हो त वृत्ति विकासको कुरा, तिनीहरूले पाउने के हो? 75 सालदेखि पछाडिकाले पेन्सन पाउँदैन भनेको छ। 75 सालभन्दा पछाडिको टिचरको चाहिँ सामाजिक सुरक्षा कोषमा लाने कुराको निर्णय खोइ भन्नु त आज 7 वर्ष भइसक्यो, पेन्सन पनि पाउँदैन, सामाजिक सुरक्षा कोषमा पनि गएको छैन। कमसेकम ऐन आयो भने त्यसले सबै कुरा डिक्लेयर गर्छ र शिक्षक पनि पेसागत रूपमा आफू ढुक्क हुन्छ र विद्यालय पनि नबनाए उसलाई चाहिँ केही न केही चाहिँ बाउन्ड्री बनाइदिने, बाबा टिचरले राम्रो गर्दैन भने त्यसलाई सधैँ धानिरहनु पर्छ भन्दैनौँ हामी पनि, राम्रो गर्नु पर्यो तर उसलाई पनि सम्मानजनक हुनु पर्यो भन्ने कुरा शिक्षा ऐन आइदियो भने धेरै कुरा।
छैन।
अहिले अभिषेकजी हुनुहुन्छ, शिक्षा ऐनको बारेमा उहाँ धेरै लाग्नु भएको छ, तर लागेर गर्ने कतिखेर आएर
यो नआएको कारण त हिजोका शिक्षक सङ्घ, महासङ्घ, निजी विद्यालय कलेजहरूका छाता सङ्गठनहरूले भनेर त प्रष्ट रूपमा ब्लु यहाँ त्यो सुशासन मार्च त ल्याएको छ त।
त्यो त रियलै हो।
निजी विद्यालय कलेजहरूको छाता सङ्गठनहरूको बलियो राजनीति पहुँचले गर्दा सार्वजनिक शिक्षा सुधार हुँदा निजी क्षेत्रको लगानी जोखिममा पर्ने डर, शिक्षा ऐन नियमहरूको आफ्नो अनुकूल बनाउन दबाब दिने प्रवृत्ति
मुख्य कुरा त्यहीँनिर हो। शिक्षा ऐन रोकिनमा पहिलो मुख्य चाहिँ
अनि राजनीति तपाईँहरू राजनीतिकरण गर्नुभयो भने बढी त्यहाँ गएर
राजनीतिकरण, त अब राजनीतिकरण गर्नेलाई त बरु कारवाही गरे हुन्छ, मुख्य चाहिँ शिक्षा ऐन रोकिनको प्रमुख कारण चाहिँ त्यहीँनिर हो। किनभने सरकारले अलिकति निजी विद्यालयलाई रिङ्गमनको कुरा गर्यो, सामुदायिक विद्यालयलाई अलिकति विकास गर्ने कुरातिर लिएर गएको थियो, अँ भाइ अब बर्बाद भयो भन्ने कुरा आयो, त्यो रोकिहाल्यो। हेर्नुहोस् हामी सबैले भोगिसकेका छौँ त्यो कुरा त। तपाईँलाई पनि भित्र लागेको छ कि ए भाइ यो चाहिँ शिक्षा ऐन रोकिनुमा त मुख्य एजेन्डा त मुख्य चाहिँ कारण त यही हो भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको छ।
हो त अभिषेक सर
दुई तीनवटा कुरा, एउटा चाहिँ शिक्षक महासङ्घभित्रको पनि अनेकन त्यहाँ गुट उपगुटहरूको राजनीति
हो। उहाँ शिक्षक महासङ्घमा हिजो आफू हुनुहुन्थ्यो त्यहाँ त्यत्र त छुनु भएन उहाँले,
होइन, उहाँ त एउटा चाहिँ एकदम पायोनियर, एउटा विशुद्ध सम्मानित व्यक्ति हुनुहुन्छ, लिडर भए तापनि होइन, तर अधिकांश चाहिँ त्यहाँभित्र पनि गुट उपगुट र विभिन्न स्वार्थहरू जोडिएका त्यहाँ समूहहरू थिए।
जोडिएको हुन्छ
त्यो एउटा पाटो चाहिँ गिजलो गरेकै हो, एउटा टिम जाने खबरदार भन्ने, अर्को टिम जाने होइन हजुर आउनै पर्छ भन्ने एउटा त्यहाँ थियो।
फेरि अर्को भन्ने हो,
अर्को कुरा चाहिँ निजी विद्यालयको जो कुरा आएर त्यहाँ उहाँले कुरा भन्नुभयो नि, हामी कहाँ संविधान त हामीले निःशुल्क शिक्षा भन्यौँ, निजी विद्यालयलाई चाहिँ सेवामूलक बनाउने कि नाफा कमाउन दिने त त्यसो भए संविधानलाई त मान्नु पर्यो होइन।
मान्नु पर्यो।
त्यो डिपार्चर गर्ने ठाउँमा चाहिँ कन्फ्युजनको स्टेट आयो। साँच्चीकै बहस गर्ने हो भने नाफा कमाउन किन दिने, गैर नाफामूलक भन्ने भन्ने खालको कुरा आयो।
पछि
हिजो सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदै गर्दाखेरि पनि उहाँले त्यही ढङ्गबाट लिएर जानुभयो।
हुँदाखेरि
गैर नाफामूलक हो भने त हामीले सारा जायज यथा चाहिँ लिएर आएर राज्यकै कानुन अन्तर्गत हामी चाहिँ त्यहाँ भएका हौँ, हामी चाहिँ के त भन्ने कुराहरू पनि आयो होइन।
आयो
त्यसलाई चाहिँ हामी 6 खर्ब रुपियाँ कति निजी विद्यालय सञ्चालन गर्ने भनिराख्नु भएको छ, त्यो दिएर चाहिँ नि मुआब्जा दिएर राष्ट्रियकरण गरौँ न त भन्दा पनि सरकारको आँट आएन होइन, आएन।
भनिरहेको छ, आउँदैन आउँदैन
अब कसले गर्छ भने पनि होइन, अबको त 5 वर्ष छ गरिदिन्छु भने पनि त्यो त काहीँ न काहीँबाट लोन लिएर गएर पनि हुन्थ्यो होला, तर त्यो पाटोमा क्ल्यारिटी भएन होइन।
हुन्थ्यो भएन।
त्यो त्यही कारणले गर्दाखेरि चाहिँ अब आएन होइन। अब शिक्षक महासङ्घको पनि के थियो भने हामी स्थानीय तह अन्तर्गत जाँदै जाँदैनौँ भन्ने अडान थियो।
अब त अहिले
अब त्यो कुरालाई चाहिँ त्यो अडानलाई चाहिँ होइन यही अन्तर्गत हामी आउनै दिन्नौँ भन्ने थियो। एउटा कुरा सजिलो विषय चाहिँ के थियो भने शिक्षा ऐन आउन सक्ने कुरा अहिले पनि म भन्छु, अहिले पनि त्यो किचलो छ, अहिले पनि त्यो विषय समाधान भएकै छैन।
अहिले छैन,
पेलपाल लगेर चाहिँ म जे पनि गर्छु भन्न थाल्यो भने सडकमा फेरि आन्दोलन हुन्छ होइन। अब ढिलो चाँडो आउला, 2 वर्ष धकेलिन्छ, 3 वर्ष फेरि पनि नआउने सम्भावना त छ नि त।
नआउँछ त 6 महिनाभित्र शिक्षा सङ्घीय शिक्षा
यो ल्याउनको लागि एउटा सजिलो तरिका म तपाईँहरूलाई भन्छु। एउटा सजिलो तरिका के छ भने निःशुल्क शिक्षाको विषयमा संविधानले डिफाइन गरिदियोस् होइन।
गरिदियोस्,
त्यो डिफाइन गर्ने बित्तिकै अहिले चाहिँ संविधान सुधारको चाहिँ संशोधन गर्ने एउटा कार्यदल बनेकै छ, त्यसले चाहिँ निःशुल्क कोसँग लिने, कोसँग लिने नलिने भन्ने कुराको डिफाइन गरिदियोस् होइन।
गर्छ, गरिदियोस्,
गर्दैन भनेदेखि चाहिँ सबै निःशुल्क भन्छ भने पनि त्यही ढङ्गबाट जाओस्, त्यसमा नो if no but होइन।
जाओस् no
एउटा पाटो त्यहाँ सजिलो छ। अर्को पाटो शिक्षक कर्मचारीहरूको चाहिँ सेवा सुविधाका विषयहरू छ नि त, त्यो कुरा चाहिँ ऐनमा नलेखिकन राष्ट्र सेवक सेवा ऐन भनेर आइदियोस्। त्यसले चाहिँ सेना, प्रहरी, निजामतीदेखि लिएर शिक्षक कर्मचारी, इसिडी, बाल शिक्षक कर्मचारी जति पनि हुनुहुन्छ सबैलाई सेवा सुविधालाई चाहिँ एउटै डालोमा राखोस्।
त्यो हुँदाखेरि मर्यादा क्रम पनि बराबर भयो होइन।
बराबरी हुन्छ,
त्यो पाटोमा सर्लक्कै लगिदियो भनेदेखि उतापट्टि निजामतीको बढ्छ भने यता विद्यालय कर्मचारीको पनि बढ्छ क्या, त्यही रेसियोमा बढ्छ।
बढ्छ,
आज विद्यालय कर्मचारीले चाहिँ न्यूनतम सेवा सुविधा चाहियोस् भन्नु चाहिँ इसिडीले चाहिँ मलाई चाहिँ कम्तीमा श्रमले तोकेको बराबर त्यति मात्रै दिने हो होइन, अर्को 1.5 लाख पुगिसक्दा उति चाहिँ 19,000मा झुन्डेर बसिराख्ने।
दिने हो भने हो।
त्यो भएर समानताको लागि चाहिँ त्यतापट्टिबाट गरिदियो भने बाँकी शिक्षाको ऐनमा इन्टिग्रेटेड एजुकेसन एक्ट लगाइदियो, जसले युनिभर्सिटीलाई पनि कभर गर्छ, टियुटीलाई पनि कभर गर्छ, अथवा छुट्टा छुट्टै बनाएर लिएर आए पनि भयो होइन।
एजुकेसन
त्यो यो समस्या के थियो भने सेवा र सुविधाका कुराहरू शिक्षकको हकहितका कुराहरूमै अल्झिएर बस्यो क्या, जबकि त्यसलाई चाहिँ शिक्षक ऐन बनाइदिएको भए हुन्थ्यो, शिक्षा ऐन छुट्टै हुन्थ्यो, ऐनमा लेखिने कुरा पनि होइन सेवा सुविधाका विषय, त्यो त नियमावलीमा स्पष्ट पारेर लाँदा हुन्थ्यो। त्यही भएर एउटा सजिलो देखेको संविधान संशोधन मार्फत गाँठो फुकाइदिउँ र अर्को एउटा कुरा चाहिँ राष्ट्र सेवक सेवा ऐन भनेर त्यो ऐन मार्फतबाट सारा कर्मचारीहरू लगेर त्यता हालिदिउँ, बाँकी रहेको यता विशुद्ध चाहिँ एजुकेसनल एक्टका कुराहरू चाहिँ नि लगेर जोडिदिउँ न त, सजिलो छ।
फुकाइदिउँ सारा कर्मचारीहरू।
यो भयो भने 6 महिनाभित्रमा सबै काम तमाम हुन्छ।
सुरेशजी, एउटा कुरा है, अब यो नेपाल शिक्षक महासङ्घले शिक्षा ऐन आउने बेला हामी स्थानीय तहमा जाँदैनौँ चाहिँ भनेनौँ।
बाहिर मिडियामा त देखियो।
कतिपय मिडियाले चाहिँ त्यो कुरा ल्याए, अब यिनीहरू स्थानीय तहमा जान नमान्ने।
तर तपाईँहरू खुसी चाहिँ हुनुहुन्थ्यो स्थानीय तहप्रति?
हाम्रो कुरा चाहिँ के हो भने शिक्षाको अधिकार 3 तहमा विभाजन गर्ने भन्ने छ। स्थानीय तहले चाहिँ मेरो मात्रै हो भनेर धेरै ठाउँमा जबरजस्ती गर्यो, स्कुलहरू बिग्रिन आँटे। ठिक छ, शिक्षाको अधिकार स्थानीय तहलाई हो, त्यो हामी मान्छौँ, तर शिक्षकको वृत्ति विकासका कुरा, शिक्षकको सरुवाको कुरा, शिक्षकको कारवाहीको कुरा, शिक्षकलाई चाहिँ प्रोत्साहन गर्ने कुरा, त्यो त सङ्घीय शिक्षा ऐनले व्यवस्था गरेको कुरा हो। त्यो सङ्घीय ऐन अनुसार होस् मात्रै भने हो। बाहिर त्यही कुरालाई के ल्यायो भने अभिषेकजीले भने जस्तै यो शिक्षकहरूले चाहिँ स्थानीय तहमा भने हामी मान्दैनौँ भने त्यो कुरा त किनभने शिक्षा चाहिँ ऐन संविधान नै मान्दैनौँ भनेर शिक्षकले बोल्न पनि मिल्थेन, मिल्ने कुरा नै होइन।
बस्ने मानेनन्, हो मिल्थेन मिल्थेन, होइन
त्यो कुरा बाहिर ल्याइयो। अलिकति चाहिँ थोरै चाहिँ फेरि के हो त भन्दा स्थानीय तहले हामीलाई अलिकति चाहिँ टिचरहरूमाथि चाहिँ अन्याय र ज्यादती गरेकै हो कतिपय ठाउँमा। त्यसको विरुद्धमा चाहिँ हाम्रो साथीहरूले अलिअलि आवाज उठाए। त्यो आवाज उठाए बापत चाहिँ हामी त्यो कुरामा अलिकति ब्लेम लागेको जस्तो चाहिँ भयौँ। तर मलाई लाग्छ शिक्षा ऐन आओस्, राम्रो ढङ्गको शिक्षा ऐन आओस्, शिक्षक कर्मचारी मैत्री पनि आओस् र गुणस्तरीय शिक्षा दिने खालको आओस् है भन्ने हो अझ मुख्य कुरा त।
आओस्।
किनभने पेसागत हकहितको लागि सेवा शर्त सुविधाको लागि त त्यति धेरै माग गर्न पर्ने कुरा छैन कि हामीले त गुणस्तरीय विद्यालय बनोस्, सामुदायिक विद्यालय उठाउन त अब अलिकति भन्ने कुराले जोड दियौँ। तर सरकारले कहाँनिर त भन्दा निजी र चाहिँ सामुदायिकको बिचको कन्फ्लिक्टले गर्दा त्यहाँ शिक्षा ऐन रोकिएको कुरा त यथार्थ नै हो।
ठिक,
अलिअलि हाम्रा पनि होला नि, तर हामी धेरै
अब आशा गरौँ 6 महिनाभित्र सरकारले एउटा भनेको छ ल्याउने भने ल्याओस्।
ल्याओस्, त्यो त अब आशै गर्नु पर्यो।
अभिषेक सर, अलिकति खासमा शिक्षाले दुई प्रकारको नागरिक उत्पादन गर्छ
हजुर, महिला र पुरुष,
होइन? शिक्षा दिएर महिला र पुरुष त जन्मको आधारमा हुन्छ होला, शिक्षाले
मैले दुई प्रकारको महिला र पुरुष हो भने मात्रै हो होइन भने शिक्षाले त समान नागरिक उत्पादन गर्ने हो नि।
दुई खालको ल। त्यसो भए मैले तपाईँलाई सुशासन मार्गचित्रभित्रको यहाँ भने एउटा लाइन पढेँ, निजी शिक्षा महँगो हुँदै जानु र यसले समाजमा दुई खालको नागरिक उत्पादन गर्नु भनेको छ।
हजुर,
निजी शिक्षाले गर्दाखेरि महँगो भएर दुई खालको नागरिक नै उत्पादन हुने अवस्था हो यो। भाषा मैले यो अलिक बुझ्न नसकेको।
यो एउटा भाष्य चाहिँ कस्तो भएको छ भने आम मानिसहरूमा पाठ्यक्रम अलग भयो, पुस्तक अलग भयो, ठाउँै अलग भयो, पढ्ने उनी अलग भयो, त्यसकारण दुई खालको भन्ने होइन। नारायणी माविमा पढेका विद्यार्थी पनि निजी स्कुलका भन्दा राम्रा छन्, अनि प्राइभेट स्कुलमा पढेका बच्चाहरूको पनि निलखाका अहिलेको कक्षा 8 को परीक्षामा म तपाईँलाई रेकर्डै दिन्छु त्यो छन् होइन।
छन् छन् छन्, देखिएको छ, हो देखिएको छ।
त्यसकारण विद्यालय विशेष भन्दा पनि त्यो विद्यालयको व्यवस्थापन त्यहाँ होइन, त्यो शिक्षकको चाहिँ कम्पिटेन्सीका कुराहरू त्यसले गर्छ।
म पनि थुप्रै छ।
एउटा पाटो चाहिँ विभिन्न रिसर्चहरूले के देखाएको छ भने, मैले पटक पटक भन्छु, अन्तत मैले देखेको छैन, जितपुर सिमरा उपमहानगरपालिकाले गरेको एउटा चाहिँ स्टुडेन्ट्स लर्निङ अचिभमेन्ट सर्वे भनेर त्यो सर्वे गरेको थियो। पालिकाभरिका सबै विद्यार्थीहरूसँग सर्वे गर्दै गर्दाखेरि प्रायः जसो चाहिँ नि जनजाति, दलित, सीमान्तकृत बच्चाहरूको सिकाइ चाहिँ नि एकदमै कमजोर भएको देखियो। त्यसमा पनि निजी विद्यालयमा पढ्ने अभिभावकहरू चाहिँ नि सरकारी जागिरे शिक्षकहरूका छोराछोरीहरू अथवा अलिकति व्यापारी व्यवसायीका छोराछोरीहरू, सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको चाहिँ विशेष गरेर त्यो मजदुरहरू अथवा मैले अघि 63% बच्चाहरू त्यहीँका होइन, जसले चाहिँ गरिबीको रेखामुनि भएका 60 लाखजना नेपालीहरू जसको महिनाको इन्कम 5,000 पनि छैन होइन, त्यो वर्गका बच्चाहरू चाहिँ त्यहाँ पढ्न भएकोले गर्दा तुलनात्मक रूपमा त्यो वर्गका बच्चाहरूलाई चाहिँ उनीहरू त जिरोबाट माथि उठ्नु पर्यो।
मजदुर वर्ग हो, छैन,
र जो बच्चाहरू चाहिँ अहिले निजीमा भनिएको छ नि त, तिनीहरू भनेको त अलरेडी चाहिँ बिहान बेलुकाको छाक टार्न समस्या नभएका, एकछिन प्याँ गरेर रोदिँदाखेरि बाबुआमाले सबै कुरा चाहिँ कतिपय अवस्थामा त मकै पोलेर चाहिँ ठेला चलाएर पनि प्राइभेट स्कुलमा पढिराख्नु भएको बच्चाहरू पनि हुनुहुन्छ होइन।
बनेको छ नभएकाहरू सबै त्यस्तो पनि छैन, अधिकांश होला, तर सबै त्यस्तो पढाएका छन्। हो, छन्।
त्यो देख्दा चाहिँ देखियो, तर खासमा चाहिँ वर्गकै कुरा हो क्या।
वर्ग देखियो, तर दुई खालको नागरिक उत्पादन त होइन।
त्यो वर्ग चाहिँ नि उत्पादनै त्यो चाहिँ म मान्दिनँ होइन। त्यस्तै मान्ने हो भने त अहिले पनि त काहीँ अङ्ग्रेजी माध्यममा पढाउँदैमा चाहिँ अब्बल हुने, नेपाली माध्यममा पढाउँदा चाहिँ कमजोर हुने भन्ने भाष्य चाहिँ गलत
अब्बल हुने सामुदायिक विद्यालयको एउटै कम्पाउन्डभित्र दुई थरीका छ त्यहाँ।
हो, त्यो गलत हो, त्यो चाहिँ गर्न भएन।
यसको अर्थ चाहिँ यस्तो नै होला है सुरेशजी, एउटाले महँगो पैसा तिर्नु पर्छ, एउटाले पैसा नतिरिकन पर्छ। त्यस कारणले पैसा तिर्ने र नतिर्ने चाहिँ दुई प्रकारको भयो भने होला, शिक्षामै उत्पादनमा दुई प्रकारको होइन होला।
त्यो पनि होइन, त्यस्तो छैन। अहिले हेरिराख्नु नागरिक कस्तो भने
किनभने कतिपय सामुदायिक स्कुलका विद्यार्थीहरू बोर्डिङका भन्दा धेरै राम्रा धेरै राम्रा गुणस्तरीय सामुदायिक विद्यालयहरू पनि छन्, धेरै कमजोर प्राइभेट स्कुलहरू पनि छन्।
धेरै राम्रा छन्, प्राइभेट स्कुलहरू पनि छन्।
किनभने अब त्यसैलाई तुलना गर्दा धेरै अगाडि सेवा शर्त सुविधा, भौतिक शैक्षिक सामग्री, ल्याब, लाइब्रेरी हेर्ने हो भने सामुदायिक स्कुलहरू अब्बल छन्।
भौतिक संरचना त अझ अहिले त सामुदायिक विद्यालय राम्रो, धेरै अगाडि अब्बल छ।
त्यहाँ पढेका विद्यार्थीहरू असाध्यै सृजनशील पनि छन्, अगाडि पनि बढेका छन्। त्यो दुईटै नागरिक उत्पादन भयो मलाई लाग्दैन। एउटा धेरै पैसा तिर्ने नागरिक, एउटा पैसा नतिरी पढ्ने नागरिक भन्न खोज्या होला त्यो वाक्यले।
होइन। अहिले आउटपुट हेरौँ न, अहिले भर्खरै मात्र चाहिँ चुनाव जितेका सांसदहरू हेरौँ, भर्खर तातो तातो कुरा होइन, र उहाँहरू चाहिँ कहाँबाट पढ्नुभयो भन्ने कुरा खोजौँ होइन, सिधा सिधी देखिन्छ।
खोज
राज्यको चाहिँ एउटा उच्च तहमा चाहिँ नीति निर्माणको स्थानमा आइपुग्ने भनेर कसरी कमजोर भनिदिनु, अब जनताले अनुमोदन गरेर पठाएका छन्।
देखिन्छ कमजोर भन्ने गरेर पठाएको छन्। म अब अन्तिम एउटा प्रश्नमा जाउँ, त्यसपछि हामी कार्यक्रम अन्तिममा पनि छौँ। सरबाट अलिकति यो वर्तमान पाठ्यक्रम सूचना र तथ्यमा केन्द्रित भए तापनि विद्यार्थीको चरित्र निर्माण, इमान्दारी, देशभक्ति र मानव मूल्य सिकाउने व्यवहारिक र नैतिक शिक्षाको पाटो अत्यन्तै कमजोर रह्यो भने हाम्रो पाठ्यक्रमले जे खासमा पाठ्यक्रमले हामीलाई विद्यार्थीहरूलाई त्यो स्कुल लेभलमा सिकाउनु पर्ने भनेको चरित्र निर्माण हो, इमान्दारिता हो, देशभक्ति हो, मानव मूल्य सिकाउने, त्यो कुरामा हामी चुकेका हौँ।
एकदम हाम्रो पाठ्यक्रमले विगतमा मोरल एजुकेसनमा राम्रै राम्रै प्रायोरिटी थियो विगत।
पाठ्यक्रममा त्यस्तो छ। छोटकरीमा है सर, हामी
पछिल्लो चरण आएर त्यसलाई अलिकति चाहिँ नैतिक शिक्षालाई अलिकति कम आकलन गरियो र त्यसमा माथि पनि राष्ट्रियता सम्बन्धी प्रश्नहरूका कुरा, नेपाल चिन्ने कुरा, भूमि चिन्ने कुरा, नेपालको संस्कृति, नेपालको सबै कुरा बुझ्ने कुरामा अलिकति कमी नै भएको हो। त्यसलाई मलाई लाग्छ अब बन्ने सरकारले साँच्चै एउटा नयाँ अहिले चाहिँ मार्गचित्रमा पनि आएको छ, त्यसभित्र पसेर 5-6 महिनाभित्रमै पुरा गर्ने भने चाहिँ एक वर्षभित्रमा पुरा गरे पनि कमसेकम मोरल एजुकेसन दिने र अलिकति राष्ट्रियता चाहिँ पहिचान हुने बच्चाहरू उत्पादन गर्न सक्यौँ भने मलाई लाग्छ राष्ट्रले राम्रै खालको जनशक्ति उत्पादन गर्न सक्ने सम्भावना छ।
आएको छ, हुन्छ, केही बिग्रिँदैन। अभिषेक सर के भन्छ छोटकरीमा?
यसमा चाहिँ पाठ्यक्रमको प्रारूपमा अस्ति भर्खरै मात्र पनि त्यसैको लागि पनि प्रारूपको संशोधन भएको छ होइन। चरित्र शिक्षा, त्यसमा चाहिँ स्वजागरणको कुरा के, त्यो फेरि किताब पढाएर चाहिँ अनुशासन भनेको के हो भनेर चाहिँ 9 10मा 10 ल्याएर आउने कुरा होइन।
शिक्षा के हो भनेको त होइन हो, मैले त्यही जोड्न खोजेको थिएँ मैले।
त्यो विद्यालयको वातावरण, ठुलाबाट सानाले कस्तो सिकाउनुपर्छ, समुदायले के सिकाइरहेछ, समाजले के सिकाइरहेछ, टिभीमा हेरेर मोबाइलमा हेरेर के सिकिराखेको छ, सोसियल मिडियाबाट के उसले इनपुट गरिराखेको छ, त्यो भएर एउटा विद्यालयको कक्षा कोठाभित्रको सिकाइले मात्र केही पनि हुँदैन।
त्यो पाठ्यक्रमले मात्रै सिकाउने त होइन, के जानिरहेको छ
यो सिङ्गो देश मिलेर लाग्नुपर्छ चरित्र निर्माणका पाटोमा।
हुँदैन। हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि दुवैजनालाई नमस्कार,
धन्यवाद।
धन्यवाद।
विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो शैक्षिक अभियन्ता एवं शिक्षाविद पूर्णप्रसाद दवाडी र त्यसै गरी अभिषेक घिमिरे। यो सँगै आजको कार्यक्रम एडु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।